तिमीहरू सर्प हौ, तिमीहरू भाइपरका पुस्ता हौ, तिमीहरू नरकको दण्डदेखि कसरी उम्कन सक्छौ? हेर, म तिमीहरू कहाँ अगमवक्ताहरू, बुद्धिमानी मानिसहरू र शास्त्रीहरू पठाउँछु, र तिनीहरूमध्ये केहीलाई तिमीहरूले मार्नेछौ र क्रूसमा टाङ्नेछौ, र तीमध्ये केहीलाई तिमीहरूले तिमीहरूका सभाघरहरूमा कोर्रा लगाउनेछौ र सहर सहरमा सताउनेछौ। पृथ्वीमा बगाइएको सबै धर्मी रगतको दोष तिमीहरूमाथि नै आइपर्नेछ। आमेन।
प्रभुलाई धन्यवाद होस्। दाजुभाइ दिदीबहिनीहरू, जब प्रभु येशू आफ्नो काम गर्न आउनुभयो, उहाँले सत्यता व्यक्त गर्नुभयो र धेरै चिन्ह र आश्चर्य कर्महरू प्रकट गर्नुभयो। तैपनि यहुदी विश्वासका मुख्य पुजारीहरू, शास्त्रीहरू र फरिसीहरूले प्रभुलाई चिन्दै चिनेनन्। प्रभु येशूका वचन र काममा अख्तियार र शक्ति छ भन्ने तिनीहरूलाई राम्ररी थाहा थियो। तर उहाँले भूतहरू धपाउन दियाबलसमा भर पर्नुहुन्छ भन्दै पागलले झैँ उहाँलाई भर्त्सना गरे र उहाँको ईर्ष्यनिन्दा गरे। जब तिनीहरूले प्रभु येशूलाई धेरै मानिसहरूले पछ्याइरहेका देखे, यसले तिनीहरूको आफ्नै पद खतरामा पार्यो। त्यसकारण तिनीहरूले उहाँलाई हटाउने निधो गरे।
फरिसीहरू अत्यन्तै घृणास्पद छन्।
अनपेक्षित रूपमा तिनीहरूले अन्त्यमा प्रभु येशूलाई क्रूसमा टाङ्न रोमी सरकारसँग सहकार्य गरे। के तपाईहरूलाई फरिसीहरू अत्यन्तै घृणास्पद थिए भन्ने लाग्दैन र?
हो, अत्यन्तै घृणास्पद छ।
लाग्छ।
यी ढोङ्गी फरिसीहरूले परमेश्वरको सेवा गर्थे, तैपनि उहाँको विरोध गर्थे। के तिनीहरूले उहाँको श्राप भोग्नुपर्ने होइन र?
भोग्नुपर्ने हो।
भोग्नुपर्ने हो।
यदि प्रभु येशूले प्रवचन दिनु र काम गर्नुभएको युगमा जन्मिएका भए हामी अवश्य नै उहाँका अनुयायी बन्ने थियौं र फरिसीहरूले जस्तो उहाँलाई क्रूसमा टाङ्ने थिएनौं।
ठिक भन्नुभयो।
पास्टर गुव, हामीले प्रभु येशूलाई स्वीकारेका छौँ, त्यसैले हामी फरिसीहरू होइनौँ नि।
अवश्य नै होइनौँ। प्रभु येशूलाई विरोध र निन्दा गर्ने यहुदी विश्वासका अगुवाहरू मात्रै फरिसीहरू हुन्।
हो।
हामी फरक छौँ। हामीले प्रभुको नाम स्वीकारेका र येशू ख्रीष्टको आस्थामा बप्तिस्मा लिएका छौँ। हामी अनुग्रहद्वारा मुक्ति प्राप्त गर्नेहरू हौँ। त्यसकारण हामी फरिसीहरू होइनौँ।
अवश्य नै होइनौँ।
अवश्य होइनौँ।
त्यस्तो लाग्दैन।
पास्टर गुव, प्रभुका विश्वासीहरू फरिसी बन्न सक्छन् सक्दैनन् भन्ने कुरा त्यति सरल कुरो होइन जस्तो मलाई लाग्छ। बाइबलको प्रकाशको पुस्तकमा हेरौँ, यस्तो अगमबाणी धेरै स्थानमा गरिएका छन्। आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ सो कान हुनेले सुनोस्। यी अगमबाणीहरूलाई हेर्दा मलाई के लाग्छ भने आखिरी दिनहरूमा प्रभु आउनुहुनेछ र अझै धेरै वचन बोल्नुहुनेछ।
त्यही त
होला र।
खै होला जस्तो लाग्दैन।
मलाई नि त्यस्तै लाग्छ।
प्रभु येशूले एकपटक भन्नुभएको थियो, मेरा भेडाले मेरो स्वर सुन्छन् र म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्। यदि प्रभु आखिरी दिनहरूमा फर्किएर आउनुभयो र मानव जातिका निम्ति वचन बोल्नुभयो र उहाँलाई स्वीकार गर्नुको सट्टा निन्दा गर्यौं भने के हामी नि फरिसीहरू बन्ने छैनौँ र?
हो नि, अवश्य नै बन्ने छौँ।
मलाई त त्यस्तो लाग्दैन।
ब्रदर झेनले उठाउनु भएको यो प्रश्नलाई हामी केही क्षण गम्भीर रूपमा विचार गरौँ।
हो,
यो प्रश्न विचार योग्य छ।
तपाईँ प्रभु आउनुहुनेछ र वचनहरू बोल्नुहुनेछ भन्ने विश्वास गर्नुहुन्छ। त्यसैले हामी फरिसीहरू जस्तै बनेर उहाँलाई चिन्ने छैनौँ कि र हामीले उहाँलाई विरोध गरेर निन्दा गर्ने छौँ कि भनेर चिन्तित हुनुहुन्छ, होइन त?
हो।
मलाई लाग्छ तपाईँले यसको बारेमा चिन्ता गर्नु पर्दैन। प्रभु येशूले भन्नुभयो, यदि म गएर तिमीहरूको निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु र तिमीहरूलाई आफूमा ग्रहण गर्नेछु, ताकि म जहाँ छु तिमीहरू नि त्यहीँ हुन सक।
आमेन।
प्रभु येशू हाम्रो लागि ठाउँ तयार पार्न प्रस्थान हुनुभएको थियो र प्रभुको पुनरागमन हामीलाई स्वर्गको राज्यमा उठाइ लैजानको लागि हुनेछ।
आमेन।
उहाँ फर्केर आए अझै बोल्नुहुने कुरा कसरी सम्भव हुन सक्छ?
सही हो, सम्भव नै छैन।
साथै प्रभु आउनुहुँदा बादलको सवारीमा ओर्लिनुहुनेछ र मानव जाति सामु देखा पर्नुहुनेछ, अनि कसले उहाँलाई चिन्न सक्दैन र?
हो।
तपाईँले कसरी अझै पनि यो कुरा नबुझेको?
हो, पास्टर गुवले ठिक भन्नुभयो।
हामी सबैले वर्षौंदेखि प्रभुमा विश्वास गरेका र उहाँको लागि कठिन परिश्रम नै गरेका छौँ। जब उहाँ आउनुहुन्छ, हामीलाई उठाएर सिधै स्वर्गको राज्यमा लैजानुहुनेछ।
हो नि।
उहाँलाई चिन्ने छौँ कि छैनौँ वा हामी फरिसीहरू बन्ने छौँ कि छैनौँ भनेर सोच्नु आवश्यक छैन। यी विचार गर्न लायक छैनन्।
लायक छैनन्।
हो, त्यसबारेमा विचार
खासै लायक छैनन्।
किन विचार गर्नु र?
दाजुभाइ दिदीबहिनीहरू, हामी आखिरी दिनहरूमा आइसकेका छौँ र प्रभुको पुनरागमन सम्बन्धी अगमबाणी पुरा भइसकेका छन्। त्यसैले हामीलाई परमेश्वरको राज्यमा उठाइ लैजान प्रभु येशू कुनै पनि बेला बादलमा ओर्लेर आउनुहुनेछ।
आमेन। ठिक भन्नुभयो।
हो नि, ठिक कुरा गर्नुभयो।
आउनुहुनेछ।
प्रभुलाई स्वागत गर्ने यो महत्त्वपूर्ण क्षणमा चौकन्ना रहेर प्रार्थना गर्नै पर्छ। प्रभुको लागि कठिन परिश्रम गर्नुपर्छ र उहाँका समर्पित सेवक बन्नुपर्छ।
ठिक भन्नुभयो।
त्यसरी जब प्रभु फर्कनुहुनेछ, हामी परमेश्वरको राज्यमा उठाइ लगिन र इनाम पाउन योग्य हुनेछौँ।
आमेन।
पावलले भनेका छन्, मैले असल लडाइँ लडेको छु, मैले मेरो यात्रा पुरा गरेको छु,
मैले विश्वासलाई कायम राखेको छु। अबदेखि मेरो लागि धार्मिकताको मुकुट राखिएको छ। आमेन।
प्रभुलाई धन्यवाद।
प्रभुलाई धन्यवाद होस्।
प्रभुलाई धन्यवाद होस्। प्रभुको सेवा गरेको दशकौँ भयो र मैले ठुलो कष्ट भोगेको छु। विशेष रूपमा मलाई प्रभुको खातिर 10 वर्षभन्दा बढी समयसम्म जेलखानामा हालियो। चिनिया कम्युनिस्ट पार्टीले लिखित पश्चाताप पत्रमा हस्ताक्षर गर्न बाध्य गर्थ्यो, तर त्यसो गरिन। मैले प्रभुलाई धोका दिन सकिनँ।
हो।
परिणामस्वरूप तिनीहरूले मलाई निर्दयी रूपमा यातना दिए र मलाई मृत्युको मुखमा पुर्याए।
हो, यो अत्यन्तै भयानक थियो।
चिनिया कम्युनिस्ट पार्टीको जेलहरू साँच्चै नै नरक जस्तै छन्। प्रभुको वास्ता र सुरक्षा बिना म सायद धेरै पहिले नै मरिसकेको हुने थिएँ।
त्यही त,
ठिक कुरा
ठिक कुरा गर्नुभयो। पास्टर गुपको विश्वास साँच्चै ठुलो छ।
त्यही त
हो, यो साँच्चै नै प्रभुको सुरक्षा हो।
वास्तवमै हो।
तर प्रभुको लागि यति धेरै कष्ट भोगेकोमा मलाई कुनै पछुतो छैन र उहाँप्रति मसँग कुनै गुनासो छैन। मलाई यो म प्रतिको उहाँको अनुग्रह र आशिष हो भन्ने लाग्छ।
परमेश्वरलाई धन्यवाद होस्।
किनभने हामीले प्रभुको लागि जति धेरै काम गर्छौँ र जति कष्ट भोग्छौँ, भविष्यमा हाम्रो इनाम त्यति नै ठुलो हुनेछ।
आमेन।
र पावलले जस्तै हामीले पनि प्रभुले दिनुभएको धार्मिकताको मुकुट प्राप्त गर्न सक्छौँ। के त्यो साँचो हो भनेर सबैले भन्नुहुन्छ?
हो, यो साँचो कुरा हो।
त्यो साँच्चीकै साँचो हो।
पास्टर गुवको साक्ष्य अत्यन्तै राम्रो छ।
पास्टर गुवले धेरै कष्ट भोग्नु भएको छ, त्यसैले उहाँले भविष्यमा अवश्य इनामहरू प्राप्त गर्नुहुनेछ।
हो, उहाँ साँच्चै प्रभुको समर्पित सेवक हुनुहुन्छ। हामीले उहाँको उदाहरण पछ्याउनुपर्छ।
पास्टर गुवले प्रभुमा विश्वास गर्न डोर्याउनु भएको छ र यो हाम्रो सौभाग्य हो।
हो नि, हामी अत्यन्तै भाग्यमानी छौँ।
प्रभुलाई धन्यवाद होस्।
पास्टर गुवले हरेक दिन किन यी अनुभवबारे कुरा गर्नुहुन्छ जस्तो तपाईलाई लाग्छ? यी कुरा सुन्दा सुन्दा वाक्क लागिसक्यो।
पास्टर गुवले सधैँ आफूले भोगेको कष्टबारे कुरा गर्नुहुन्छ, तर किन प्रभुका वचनलाई अभ्यास गरेका अनुभवबारे सङ्गति गर्नुहुन्न?
हो,
हिजो आज म यस्तो धेरै विचार गरिरहेको छु। कसैले कष्ट अनुभव गरेको भए के त्यसले प्रभुको पुनरागमनमा तिनीहरूलाई स्वर्गको राज्यमा उठाइ लगिने प्रत्याभूति गर्छ?
हामीले प्रभुमा नै विश्वास गर्ने हो।
हजुर, त्यही त।
तपाईहरू हिजो भेलामा आउनुभयो?
सुन्नुस् न, तपाईलाई किन अहिले पूर्वीय ज्योतिलाई स्वीकारेका मानिस धेरै छन् भन्ने लाग्छ?
साँच्चै नै हो नि।
यो साँचो कुरा हो।
पास्टर गुवको साक्ष्य अत्यन्तै राम्रो छ।
हो नि।
तपाईलाई त्यसको कारण के हो जस्तो लाग्छ?
साँच्चै नै यो राम्रो कुरा हो।
म त यो कुरा केही बुझ्नै सक्दिनँ।
हो, हामीले प्रभुको पुनरागमनको प्रतीक्षा गर्दै आएका छौँ र प्रभु बादलको सवारीमा ओर्लनु भएको देखेका छैनौँ, तर पूर्वीय ज्योति देखा पर्नु भएको छ। तिनीहरू प्रभु येशू फर्केर आइसक्नु भएको र उहाँ देहधारी सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भन्छन्। यो साँच्चै हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो।
हो, वास्तवमै हो। पूर्वीय ज्योति देखा परेको घटनाले सम्पूर्ण धार्मिक संसारलाई हल्लाएको छ र हरेक सम्प्रदायका असल भेडाहरूले सर्वशक्तिमान परमेश्वरका वचन सुनेपछि पूर्वीय ज्योति स्वीकारेका छन्। तिनीहरूले परमेश्वरको आवाज सुनेका छौँ र उहाँको अघि उठाइ लगिएका छौँ भनेर गवाही दिन्छन्। धेरै पास्टर र एल्डरहरूले पूर्वीय ज्योतिलाई भर्सना र ईर्ष्यानिन्दा गर्न थालेका छन्। मण्डली बन्द गरेर नियन्त्रण गर्ने प्रयास गरिरहेका छन्। जहाँसम्म चिनिया कम्युनिस्ट पार्टीको कुरा छ, यसले पूर्वीय ज्योतिका मानिसलाई दमन गरिरहेको छ। अनि यो पूर्वीय ज्योतिको मण्डली पराजित नभएको मात्र होइन, यो झन झन फस्टाइरहेको छ। मेरो हृदयमा यो पूर्वीय ज्योति नै पवित्र आत्माको कार्य र सत्यता हुन सक्छ भन्ने मलाई लाग्छ।
पवित्र आत्माको कार्य
हो।
ब्रदर जेन, तपाईँको कुरो सुन्दा प्रभु येशूले गर्नुभएको यो अगमबाणीको स्मरण गरायो। जसरी बिजुली पूर्वबाट चम्किन्छ र पश्चिमतिर पनि चम्किन्छ, मानिसको पुत्रको आगमन त्यस्तै हुनेछ। पूर्वीय ज्योति देखा परेको घटनासँग प्रभु येशूको अगमबाणीको कुनै सम्बन्ध छ भन्ने तपाईँलाई लाग्छ?
मैले त्यो कुरा विचारै गरेको थिइनँ।
के पूर्वीय ज्योति साँच्चै नै प्रभु येशूको देखा पराई र काम हुन सक्छ?
यसको बारेमा मैले राम्ररी विचार गर्नुपर्छ।
पूर्वीय ज्योतिले प्रभु येशू फर्केर आइसक्नु भएको छ र उहाँ देहधारी सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनेर गवाही दिन्छ। त्यो कुरा कुनै पनि हालतमा सम्भव छैन। प्रभु येशूले नै यस्तो अगमबाणी गर्नुभएको छ। अनि त्यसपछि स्वर्गमा मानिसको पुत्रको चिन्ह देखा पर्नेछ अनि पृथ्वीका सबै कुलले शोक गर्नेछन्। अनि तिनीहरूले मानिसको पुत्रलाई शक्ति र महान महिमाका साथमा स्वर्गको बादलमा आइरहनु भएको देख्नेछन्। त्यसैले जब प्रभु फर्कनुहुन्छ, उहाँ बादलको सवारीमा ओर्लनुहुनेछ र सबैले उहाँलाई देख्न सक्नेछन् भन्नेमा म निश्चित छु। पूर्वीय ज्योतिले प्रभु फर्केर आइसक्नु भएको छ भन्छ, त्यसो भए किन हामीले उहाँलाई देखेका छैनौँ?
ठिक भन्नुभयो।
त्यसकारण म निश्चयताको साथ के भन्छु भने आखिरी दिनहरूको देहधारी परमेश्वरको आगमन भइसकेको गवाही दिनेहरू छली हुन्। तिनीहरू सबै विधर्मीहरू हुन्।
आमेन।
हामीले त्यस कुरामा विश्वास गर्नै हुँदैन।
पास्टर गुव, त्यो कुरा सही हुन सक्दैन। यदि पूर्वीय ज्योतिसँग सत्यता र यो प्रभुको काम र देखा पराई नभएको भए यसले कसरी असल भेडाहरूलाई जित्न सक्थ्यो?
मैले नि त्यही सोचिरहेको थिएँ।
आजभोलि यसबारे निरन्तर विचार गर्दै आइरहेको छु। लाग्छ पूर्वीय ज्योति प्रभुको काम र उहाँको देखा पराई हुन सक्ने सम्भावना निकै छ। हामीले यसको खोजी र अनुसन्धान गर्नुपर्छ।
मलाई त्यसो गर्नु आवश्यक जस्तो लाग्दैन। हामीले बाइबल अनुसार नै प्रभुको पुनरागमनको प्रतीक्षा गर्नुपर्छ। पूर्वीय ज्योतिले भन्छ प्रभु येशू फर्केर आइसक्नु भएको छ। उहाँले सत्यता व्यक्त र आखिरी दिनहरूको न्यायको काम गर्नुभएको छ। के त्यसबारे बाइबलमा अगमबाणी गरिएको छ? मैले किन त्यो देखिनछु? म ठोकुवा गर्छु, पूर्वीय ज्योति प्रभुको देखा पराईको काम हुन सक्दैन। हामीले परमेश्वरका वचन र कार्यहरू बाइबलभित्रै छन् र त्यो बाहेक अरू कुरा झुटो धर्म सिद्धान्त हो भन्ने विश्वास गर्नुपर्छ।
आमेन।
पूर्वीय ज्योतिले अहिले जताततै भेडाहरू चोरिरहेको छ। त्यसकारण हामी तिनीहरूको विरुद्धमा अत्यन्तै कडाइका साथ सचेत हुनुपर्छ।
हामी तिनीहरूको विरुद्धमा अत्यन्तै सचेत हुनुपर्छ।
के हाम्रो मण्डलीको कसैले हालै पूर्वीय ज्योतिलाई स्वीकार गरेको छ?
अहिले त छैन।
थाहा भए अनुसार कोही छैन।
एकदम राम्रो।
प्रभुलाई धन्यवाद होस्।
पास्टर गुप, त्यो राम्रो कुरा होइन।
के भन्नुहोस् त, बिस्तारै भन्नुहोस्।
चेङबेई मण्डलीको ब्रदर याङले धेरै मानिसहरूलाई पूर्वीय ज्योतिमा लिएर जानुभएको छ।
हो र?
ब्रदर याङले बाइबल बुझ्नु भएको र प्रभुमाथिको विश्वासमा दरिलो जग बसाउनु भएको छ। उहाँले कसरी पूर्वीय ज्योतिमा विश्वास गर्न सक्नुभयो?
ठिक भन्नुभयो। यदि ब्रदर याङले पूर्वीय ज्योतिलाई स्वीकार्न सक्नुहुन्छ भने यो सरल कुरा होइन। उहाँले यसलाई बारम्बार जाँच गरेर मात्रै स्वीकार गर्नुभएको हुन सक्छ। यो पूर्वीय ज्योतिको प्रचार निकै भयङ्कर हुनुपर्छ। पास्टर गुप, तपाईँलाई हामीले के गर्नुपर्छ जस्तो लाग्छ?
चिन्ता नगर्नुहोस्,
हामीले समाधानबारे विचार गर्नुपर्छ।
यसो गरौँ, एल्डर वाङ, तपाईँ छिटो गरेर केही सेवकलाई लिएर सेङ्गै मण्डली जानुहोस् र चाहे जेसुकै होस् तपाईँले तिनीहरूलाई फर्काएर ल्याउनै पर्छ।
हुन्छ, म गइहाल्छु। जाउँ।
ए पर्खनुहोस्, तिनीहरूसँग पक्कै पूर्वीय ज्योतिको पुस्तकका प्रतिलिपिहरू हुन सक्छन्। तपाईँले ती सबै जफत गर्नुपर्छ र सहकार्य नगर्ने जो कोहीलाई निकालिदिनुपर्छ।
हुन्छ, भइहाल्छ, जाउँ।
ब्रदर लिउ, जाउँ, हामी याङमिङनको घरमा जान्छौँ।
हुन्छ।
मैले यो अवधिमा धेरै भरण पोषण प्राप्त गरिसकेको छु।
हो, सर्वशक्तिमान परमेश्‍वरलाई धन्यवाद होस्।
परमेश्वरलाई धन्यवाद होस्।
फर्केपछि परमेश्वरका अझै वचन पढ्नुहोस्।
हुन्छ।
हाम्रो मण्डलीबाट आएको व्यक्ति जस्तो सुनिन्छ। म गएर हेर्छु है त।
यति ढिला को आउँछ?
हो। ओ पास्टर गुप, ब्रदर लिउ, तपाईँहरू आउनुभयो?
अबेर भइसक्यो, उहाँहरू किन आउनुभयो?
सबैजना यहीँ हुनुहुन्छ?
ए पास्टर गुप, ब्रदर लिउ, तपाईँहरू आउनुभयो?
तपाईँहरू मण्डलीका प्रमुख सहकर्मी हुनुहुन्छ। कसरी पूर्वीय ज्योति स्वीकार गर्न सक्नुभयो?
हामी बसेर कुराकानी गरौँ न।
आउनुहोस्, कृपया बसेर कुराकानी गरौँ।
ठिक भन्नुभयो। पास्टर गुप, यहाँ आएर बस्नुहोस् न।
दाजुभाइ दिदीबहिनीहरू, यदि पूर्वीय ज्योति नै साँचो मार्ग हो भने के पास्टर गुपले स्वीकार गरिसक्नु भएको हुनुहुने थिएन र? के तपाईँसँग पास्टर गुपको भन्दा राम्रो समझशक्ति हुन सक्छ?
लिनुहोस्, पानी पिउनुहोस् न।
पहिले पानी पिउनुहोस् न। पास्टर गुप, ब्रदर लिउ, यो अवधिमा हामीले सर्वशक्तिमान परमेश्‍वरको मण्डलीका दाजुभाइ दिदीबहिनीहरूको सङ्गति र गवाई सुन्यौँ र सर्वशक्तिमान परमेश्वरका धेरै वचन पढ्यौँ। हामीले उहाँका वचनहरू सत्यता हुन् र तिनले धेरै रहस्य प्रकट गरेका छन् भन्ने पत्ता लगायौँ।
यो कुरा साँचो हो।
मैले धेरै कुरा प्राप्त गरेको छु जस्तो लागेको छ।
ठिक भन्नुभयो।
हामीले विगतको बाइबलबाट कहिले सिक्न नसकेका धेरै सत्यताहरू बुझेका छौँ। मैले पुष्टि गरेँ कि सर्वशक्तिमान परमेश्वरका वचन नै परमेश्वरको आवाज हो र सर्वशक्तिमान परमेश्वर नै फर्कनुभएका प्रभु येशू हुनुहुन्छ। पास्टर गुप, तपाईँहरू आज आउनुभयो, राम्रो भयो। हामी मिलेर सङ्गति गरौँ न।
ठिक भन्नुभयो।
हामीसँगै सङ्गतिमा सहभागी हुनुहोस्।
ब्रदर याङ, तपाईँले धेरै वर्ष प्रभुको सेवा गर्नुभएको छ र मण्डलीमा बाइबल बुझेको व्यक्ति हुनुहुन्छ। तपाईँ पूर्वीय ज्योतिमा लाग्नुहुनेछ भनेर मैले कहिले सोचेको थिइनँ। प्रभु येशू आउनुहुँदा बादलको सवारीमा ओर्लनुहुनेछ र विश्वासीहरूलाई स्वर्गको राज्यमा उठाइ लैजानुहुनेछ भनेर बताउनु भएको थियो। यदि प्रभु साँच्चै फर्केर आइसक्नु भएको हो भने किन हाम्रो उठाइ भएको छैन?
ठिक भन्नुभयो।
पूर्वीय ज्योतिको गवाई प्रभु येशूका अगमबाणी अनुरूप छैन भन्ने कुरा स्पष्टै छ। यसले पूर्वीय ज्योति प्रभुको देखा परेको काम हुन सक्दैन भन्ने कुरालाई प्रमाणित गर्छ। तपाईँले अझै त्यो कुरा देख्नु भएन? पूर्वीय ज्योतिमा समय बर्बाद नगर्नुहोस् अनि आफ्ना पापहरू स्वीकारेर प्रभु सामु पश्चाताप गर्नुहोस्।
हो, यदि प्रभु येशू पहिले नै आइसक्नु भएको हो भने किन हामी सबैको उठाइ भएको छैन? कसले उहाँ सेतो बादलको सवारीमा ओर्लनु भएको देखेको छ र को आकाशको बादलमा उठाइ लगिएको छ? कोही पनि छैन। त्यसकारण यसले प्रभु येशू फर्केर आउनुभएको छैन भन्ने प्रमाणित गर्छ। के यो कुरा छर्लङ्ग छैन र?
पास्टर गुप, ब्रदर लिउ, बाइबलमा प्रभु येशूको पुनरागमनबारे धेरै अगमबाणी दिएका छन्। किन तपाईहरू प्रभु बादलको सवारीमा ओर्लनु हुनेछ भन्ने अगमबाणीलाई मात्रै पक्रिराख्नुहुन्छ, तर अरू अगमबाणीलाई हेर्नुहुन्न?
ठिक भन्नुभयो।
प्रभु येशूले यो पनि भन्नुभयो, हेर म चोर जस्तै आउँछु, त्यसकारण तिमीहरू सचेत भएनौ भने म तिमीहरूका चोर जस्तै आउनेछु र कुन समय आउनेछु तिमीहरूले थाहा पाउने छैनौ। अनि मध्यरातमा आवाज आयो, हेर दुलहा आइपुगे, उनलाई भेट्न जाऊ।
हो।
हेर म ढोकामा खडा हुन्छु र ढकढक्याउँछु। यदि कसैले मेरो स्वर सुन्छ र ढोका खोल्छ भने म उसका भित्र आउनेछु र म उसँग खानपान गर्नेछु र उसले मसँग गर्नेछ।
आमेन।
पास्टर गुप, प्रभु येशूका अगमबाणी अनुसार प्रभु आखिरी दिनहरूमा गुप्त रूपमा पृथ्वीमा ओर्लनुहुनेछ र वचनहरू बोल्नुहुनेछ। परमेश्वरको आवाज सुनेर उहाँलाई स्वागत गर्न जानेहरू मात्रै बुद्धिमती कन्याहरू हुनेछन् र उहाँको सिंहासनको अघि उठाइ लगिनेछन् र प्रभुसँग भोजमा सहभागी हुनेछन्।
आमेन।
पास्टर गुप, प्रभु गुप्तमा आउनुहुनेछ भन्ने यी अगमबाणीलाई धेरै पढ्नु भएको होला। प्रभुको पुनरागमनको प्रतीक्षा गर्ने कुरामा किन प्रभुका वचनहरूको गलत अर्थ लगाउँदै हुनुहुन्छ? जो बादलको सवारीमा ओर्लनु भएको प्रभु येशू हुनुहुन्न, उहाँ झुटो ख्रिस्ट हुनुहुन्छ भनेर किन भन्नुहुन्छ? तपाईले परमेश्वरको आवाज सुन्न खोज्नुहुन्न र प्रभु येशू फर्केर आई वचनहरू बोल्नु भएको छ भनेर अरूले गवाई दिएको सुन्नु भए नि यसको खोजी वा जाँच गर्नुहुन्न। के यो निर्बुद्धि कन्या बन्नु होइन र? के यसरी प्रभुको पुनरागमनको प्रतीक्षा गर्नु उहाँको इच्छा अनुरूप छ?
ब्रदर याङ, तपाईले के भन्न खोज्नु भएको? के तपाईले हामीलाई निर्बुद्धि कन्याहरू भनी भन्दै हुनुहुन्छ?
ए ब्रदर लिउ, बस्नुहोस् न। ब्रदर याङ, आफ्नो कुरालाई जारी राख्नुहोस्।
हो, बस्नुहोस् न।
आखिरी दिनहरूमा परमेश्वर देहधारी बन्नुभएको छ, सत्यता व्यक्त र न्यायको काम गर्नुभएको छ। सत्यतालाई प्रेम गर्ने र उहाँको देखा पराईको तृष्णा गर्ने मानिसहरूले सर्वशक्तिमान परमेश्वरका वचन पढेका छन् र परमेश्वरको आवाज पहिचान गरेका र सर्वशक्तिमान परमेश्वरका आखिरी दिनहरूको काम स्वीकारेका छन्। यी मानिसहरू बुद्धिमती कन्याहरू हुन् र परमेश्वरको सिंहासन अघि उठाइ लगिएका छन् र प्रभुसँग भोज मनाइरहेका छन्। परमेश्वरले तिनीहरूलाई सङ्कष्टभन्दा पहिले विजेताहरू बनाउनु भएको छ।
परमेश्वरलाई धन्यवाद होस्।
पास्टर गुप, ब्रदर लिउ, सर्वशक्तिमान परमेश्वरका वचन पढ्नुहोस् र आखिरी दिनहरूको उहाँको कामको अध्ययन गर्नुहोस्।
हो, अध्ययन गर्नुहोस्। ठिक भन्नुभयो। तपाईहरूले उहाँका वचन पढेर मात्रै उहाँ नै फर्कनुभएका प्रभु येशू हुनुहुन्छ हुनुहुन्न भन्ने जान्न सक्नुहुन्छ।
ठिक भन्नुभयो।
ब्रदर याङ, जब प्रभु फर्कनुहुन्छ तब गुप्तमा ओर्लनुहुनेछ र त्यसपछि बादलको सवारीमा सार्वजनिक रूपमा देखा पर्नुहुनेछ भनेर भन्नुहुन्छ। यो बाइबल अनुरूप नै छ। तर पूर्वीय ज्योतिले गुप्त रूपमा आउनुभएका प्रभुको गवाही दिन्छ, जुन मैले देखेको छैन। मैले धार्मिक संसारका धेरै पास्टर र एल्डरहरूले पूर्वीय ज्योतिलाई निन्दा गरेको मात्रै देखेको छु। यसले पूर्वीय ज्योति प्रभुको देखा पराईको काम हुन सक्दैन भन्ने देखाउँछ।
हो,
यदि प्रभु साँच्चै फर्केर आउनुभएको हो भने धार्मिक संसारका पास्टर र एल्डरहरूले कसरी थाहा पाउन सकेनन्?
ठिक भन्नुभयो।
विचार गर्नुहोस् त, तिनीहरू सबै प्रभुको सेवा गर्नेहरू हुन्। के प्रभुले साँच्चै नै यी सबै पास्टर र एल्डरहरूलाई पन्छाउनुहुनेछ? मलाई त्यो सम्भव छ जस्तो लाग्दैन। त्यसैले प्रभु बादलको सवारीमा ओर्लनुहुनेछ र हामीलाई स्वर्गको राज्यमा लैजानुहुनेछ भनेर प्रतीक्षा गर्नेछौँ। त्यो गलत हुन सक्दैन।
आमेन।
तपाईँले प्रभु सामु पश्चाताप गर्नुहोस् भनी सुझाव दिन्छु। यसरी उहाँले तपाईँलाई हटाउनु हुने छैन।
हो।
पास्टर गुप, जब प्रभु येशूले देखा परेर काम गर्नुभयो, उहाँलाई विरोध र निन्दा गर्ने अनि उहाँलाई क्रूसमा टाङ्नेहरू को थिए? के यहुदी आस्थाका पुजारीहरू, शास्त्रीहरू र फरिसीहरू नै थिएनन् र?
ठिक भन्नुभयो।
यो विचार गर्न योग्य कुरा हो। हामी पनि फरिसीहरूको मार्गमा हिँड्नु हुँदैन।
हो
हो पास्टर गुप।
पूर्वीय ज्योतिको जाँच गर्नुहुन्न र यसलाई विरोध र निन्दा गर्न धार्मिक संसारलाई पछ्याउनुहुन्छ भने यो परमेश्वरको लागि तिरस्कार हुनेछ।
हो पास्टर गुव, सर्वशक्तिमान परमेश्वरका वचनहरू पढ्दा कसो होला? उहाँका वचन सत्यता हुन् होइनन्, ती परमेश्वरको आवाज हुन् होइनन् हेर्नुहोस् अनि आफ्नो विचार व्यक्त गर्नुहोस्। त्यसरी मात्रै तपाईले परमेश्वरलाई चिढ्याउनु हुने छैन।
हो,
तपाईले यसको जाँच गर्नुपर्छ। लापरवाही तरिकाले निन्दा गर्नु हुँदैन। फेरि परमेश्‍वरलाई क्रूसमा टाङ्नुभयो भने त्यो ठूलो पाप हुनेछ।
त्यो साँचो कुरा हो।
त्यो साँचो कुरा हो।
प्रभुका सबै वचनहरू बाइबलमा छन्।
ठिक भन्नुभयो।
दाजुभाइ दिदीबहिनीहरू, हामीले वर्षौंदेखि प्रभुमा विश्वास गरेका छौँ। सर्वशक्तिमान परमेश्वरको बारेमा तिनीहरूले दिएको गवाही बाइबलका अगमबाणीहरू अनुरूप नै छन्। के उहाँ साँच्चै नै देखा पर्नुभएका प्रभु येशू नै हुनुहुन्छ त? मलाई त्यो सम्भव छ जस्तो लाग्दैन। तर उहाँ साँच्चै नै देखा पर्नुभएका प्रभु येशू नै हुनुहुन्छ भने के गर्ने? मैले उहाँलाई स्वीकार गर्ने कि नगर्ने? मैले स्वीकार गर्नु हुँदैन। यदि मैले स्वीकार गरेँ भने मण्डलीले मलाई निश्चय नै निकाल्नेछ। त्यसपछि म तब उपरान्त पास्टर हुन सक्दिनँ। त्यसपछि मेरो पद, मेरो जीविकोपार्जन हराउनेछ। अनि धार्मिक संसारले पनि मलाई इन्कार गर्नेछ। के प्रभुमा विश्वास गरेको यतिका वर्ष सबै व्यर्थ हुँदैन र? पास्टर हुनु र पदमा रहनु ठुलो कुरा हो। पूर्वीय ज्योतिको बारेमा खोजिनिदो गर्नु कुनै आवश्यक छैन। पूर्वीय ज्योतिलाई स्वीकारेको केही दिनमै याङ मिङेन र अरू यति दृढ हुनेछन् भनेर कहिल्यै सोचेको थिइनँ। तिनीहरूलाई मन परिवर्तन गर्न लगाउन सक्दिनँ। तिनीहरूले भनेको कुरा विचार गर्दा यी स्पष्ट र तार्किक छन् अनि ती सबै कुराको आधार छ। तिनीहरूले भनेको कुरा पूर्ण रूपमा बाइबल अनुरूप छ र यसलाई खण्डन गर्ने कुनै उपाय छैन।
भर्खरै म चेङबेई मण्डलीमा एक दुई पटक गएँ र तिनीहरूलाई पूर्वीय ज्योति त्याग्न र फर्केर आउन सल्लाह दिएँ, तर एकजना व्यक्तिले पनि मेरो कुरा सुनेन अनि तिनीहरूका तर्कले मलाई अवाक समेत तुल्यायो। यसपटक साँच्चै नै के बुझेँ भने कसैले पूर्वीय ज्योति स्वीकारेर वचन देहमा देखा पर्नुहुन्छ पढिसकेपछि 10वटा गोरु लगाए नि पछाडि तान्न सकिँदैन।
यो पूर्वीय ज्योति साँच्चै नै दृढ रहेछ।
हो त,
त्यति लामो समय भएको छैन र पनि हेर्नुहोस् त, सयौं मानिसहरूले पूर्वीय ज्योति स्वीकार गरिसकेका छन्। यदि अवस्था यस्तै रहे चाँडै हाम्रो मण्डलीका सबै असल भेडाहरूलाई तिनीहरूले चोरेर लैजानेछन्।
हामीले समाधानबारे विचार गर्नुपर्छ।
हामीले बाहिर निस्कने बाटो खोज्नुपर्छ।
मैले यो कुरा बुझेकै छैन। हामीले प्रचार गर्दा पूर्वीय ज्योतिको विरोध कसरी गर्न सक्छौँ भन्ने कुरा गर्छौँ, तर किन हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यो स्वीकार गर्नबाट रोक्न सक्दैनौँ?
हो।
यस्तो भनाइ छ, शत्रुलाई चिन अनि आफैलाई, अनि सयौं युद्ध जित्न सक्छौ। यो दाजुभाइ दिदीबहिनीहरूबाट जफत गरिएको पूर्वीय ज्योतिको पुस्तक हो। हामीले वचन देहमा देखा पर्नुहुन्छ भन्ने यो पुस्तक राम्ररी अध्ययन गर्नुपर्छ। यी वचनहरूमा कमजोरी पत्ता लगाउनुपर्छ। त्यसपछि बाइबलका वचनका आधारमा यसको खण्डन र निन्दा गर्नुपर्छ। यसरी हामीले पूर्वीय ज्योतिको खण्डन गर्न सक्छौँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गर्न र मण्डलीलाई जीवित राख्न सक्छौँ।
पास्टर गुवसँग समाधान छ।
हो, त्यो एकदम राम्रो समाधान हो।
हो,
पूर्वीय ज्योतिलाई अध्ययन गर्न हामीले साँच्चै नै प्रयास गर्नुपर्छ भन्ने देखिन्छ।
आउनुहोस्, ध्यान दिएर सुनौँ।
हुन्छ,
खोजिरहनेहरू सबैलाई मैले फेरि ज्योति देख्न दिनेछु र मसँग इस्राएलमा भएको महिमा देख्नेछन्। तिनीहरूलाई म धेरै अघि नै मानव जातिमा सेतो बादलमा ओर्लिएको कुरा देख्न दिनेछु। तिनीहरूलाई कैयौँ सेता बादलहरू र प्रशस्त फलहरू देख्न दिनेछु। यस अतिरिक्त इस्राएलको यहोवा परमेश्वर देख्न दिनेछु। म तिनीहरूलाई यहुदीहरूको मालिक, प्रतीक्षा गरिएको मसीहको र सारा युगहरूभरि राजाहरूले सताएका मेरो पूर्ण देखापराई हेर्न दिनेछु। आखिरी दिनहरूमा मेरो सारा महिमा र मेरा सबै कामहरू मानिसलाई प्रकट गर्दै म सारा ब्रह्माण्डभरि काम गर्नेछु र म ठुला ठुला काम गर्नेछु। मलाई वर्षौंदेखि प्रतीक्षा गरिरहेकाहरू, म सेतो बादलमा आएको उत्कट चाह गर्नेहरूलाई, म देखा परेको उत्कट चाह गर्ने इस्राएललाई र मलाई सताउने सबै मानव जातिलाई म मेरो पूर्ण महिमित मुहार देखाउनेछु, ताकि मैले मेरो महिमा उहिले नै लिएको छु र मैले यसलाई पूर्वतिर ल्याएको छु र यो अब यहूदियामा छैन भन्ने कुरा सबैले बुझुन्, किनभने अन्त्यको दिन आइसकेको छ।
पास्टर गुव, यसमा कुनै त्रुटि छ जस्तो सुनिँदैन।
होइन, फेरि प्रयास गरौँ। परमेश्वर देखा पर्नुले व्यक्तिगत रूपमा काम गर्न पृथ्वीमा उहाँको आगमनलाई जनाउँछ। उहाँको आफ्नै पहिचान र स्वभावको साथमा र उहाँको आफ्नै अन्तर्निहित विधिमा उहाँ मानिसहरूको बीचमा युगको सुरुवात गर्ने र युगको अन्त्य गर्ने काम गर्न ओर्ली आउनुहुन्छ। यस्तो देखा पराई चाहिँ एक प्रकारको समारोह भने होइन। यो कुनै चिन्ह, तस्बिर, अचम्मको काम वा कुनै किसिमको ठूलो दर्शन होइन। यो कुनै प्रकारको धार्मिक प्रक्रिया हुने त कुरै छोडौँ, यो जो कसैले पनि छुन र हेर्न सक्ने वास्तविक र यथार्थ तथ्य हो। यस्तो देखा पराई चाहिँ झारा टार्न वा कुनै छोटो समयको कामका निम्ति होइन। यो उहाँको व्यवस्थापन योजनाको कामको एउटा चरणको निम्ति हो। परमेश्वरको देखा पराई जहिले अर्थपूर्ण हुन्छ र यसले उहाँको व्यवस्थापनको योजनासँग केही सम्बन्ध राख्छ। यहाँ भनिएको देखा पराई त्यस्तो देखा पराईभन्दा भिन्न छ जसमा उहाँले मानिसहरूलाई अगुवाई गर्नुहुन्छ, मार्गदर्शन र अन्तर्दृष्टि दिनुहुन्छ। प्रत्येकचोटि उहाँले आफैलाई प्रकट गर्नुहुँदा परमेश्वरले उहाँको महान कामको चरणलाई अघि बढाउनुहुन्छ। यो कार्य अरू कुनै युगको भन्दा भिन्न हुन्छ। यो मानिसको निम्ति अकल्पनीय छ र मानिसले कहिले अनुभव गरेको छैन। यो काम नयाँ युगलाई सुरुवात गर्ने र पुरानो युगलाई अन्त्य गर्ने काम हो र यो मानव जातिको मुक्तिको निम्ति कामको नयाँ र उच्च रूप हो। अझ भन्ने हो भने यो मानव जातिलाई नयाँ युगमा ल्याउने काम हो। परमेश्वरको देखा पराईले यही कुरालाई नै जनाउँछ।
मलाई के लाग्छ भने यी साधारण व्यक्तिले बोल्न सक्ने वचनहरू होइनन् र यसमा कुनै पनि त्रुटि भेटिँदैन।
यसमा कुनै गलत कुरा छैन।
ठिक भन्नुभयो। यी वचनहरू वास्तवमै नयाँ सुनिन्छन्। मैले पहिले कहिल्यै सुनेकी थिइनँ।
हो।
म पढ्छु। हामीले कुनै त्रुटि भेटाउन सक्दैनौँ भन्ने विश्वास गर्दिन। धेरै मानिसहरूले मैले भनेको कुराको वास्ता नगर्न सक्छन्, तर येशूलाई पछ्याउने हरेक तथाकथित सन्तलाई म अझै भन्छु, जब तिमीहरूले येशू स्वर्गबाट सेतो बादलमा आउनुभएको आफ्नै आँखाले देख्छौ, त्यो धार्मिकताको सूर्य सार्वजनिक रूपमा देखा पर्ने क्षण हुनेछ। सायद त्यो क्षण तेरो निम्ति ठूलो उल्लासको समय हुन सक्छ, तर तैँले येशू स्वर्गबाट ओर्लनु भएको देख्ने समय त दण्ड भोग्नलाई नरक जाने बेला पनि हो भनी जान्नुपर्छ। त्यो परमेश्वरको व्यवस्थापन योजनाको अन्त्यको समय हुनेछ र त्यो उहाँले असललाई इनाम र दुष्टलाई दण्ड दिने समय हुनेछ। सत्यताको अभिव्यक्ति मात्र हुँदा मानिसले चिन्हहरू देख्नु अघि नै परमेश्वरको न्याय अन्त्य भइसकेको हुनेछ, समाप्त भइसकेको हुनेछ। सत्यता स्वीकार गर्नेहरू, चिन्हहरू नखोज्नेहरू र यसरी शुद्ध पारिएकाहरू परमेश्वरको सिंहासन सामु फर्केका र सृष्टिकर्ताको अँगालोमा प्रवेश गरेका हुनेछन्। सेतो बादलमा सवार नहुने येशू झुटो ख्रिस्ट हो भन्ने विश्वासमा अड्डी कस्नेहरू अनन्त दण्डको भागीदार हुनेछन्, किनभने तिनीहरूले चिन्ह प्रदर्शन गर्नुहुने येशूमा मात्र विश्वास गर्छन्, तर कठोर न्याय घोषणा गर्नुहुने र साँचो मार्ग र जीवनको निकास दिनुहुने येशूलाई स्वीकार्दैनन्। यसकारण सेतो बादलमा येशूको खुल्लम खुल्ला पुनरागमन हुँदा मात्र उहाँले तिनीहरूलाई निराकरण गर्नुहुनेछ। तिनीहरू अति हठी, आफैमा अति आत्मविश्वासी, अति अहंकारी छन्। यस्ता पतितहरूलाई येशूले कसरी इनाम दिन सक्नुहुन्छ?
किन पढ्न छोड्नु भएको?
उफ, मैले यी वचनहरूमा खण्डन गर्नलाई केही पनि भेट्टाउन सकिनँ।
साँचो हो, मैले देखे अनुसार यो पुस्तकमा भनिएका कुरा सही छन्, कुनै समस्या छैन।
हो।
यी वचनहरू साँच्चै नै साधारण व्यक्तिले बोल्न सक्ने कुरा होइनन्। यसलाई पढिसकेपछि धेरैभन्दा धेरै मानिसहरूले पूर्वीय ज्योतिलाई स्वीकार गरेका छन् र सर्वशक्तिमान परमेश्वरका वचनहरू परमेश्वरको आवाज, परमेश्वरको अभिव्यक्ति हुन् भनेर जताततै गवाही दिइरहेका छन् भन्ने कुरा स्वाभाविकै हो। आखिर यो सबैको स्रोत यही त रहेछ। लाग्छ हामीले हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पूर्वीय ज्योतिको पुस्तक पढ्नबाट सीमित गर्ने उपाय सोच्नुपर्छ।
त्यसपछि हामीले हाम्रो अनुसन्धानलाई जारी राख्नुपर्छ।
हो।
म पढ्दै जान्छु। सत्यता स्वीकार गर्न सक्नेहरूका निम्ति येशूको पुनरागमन ठूलो मुक्ति हो, तर सत्यता स्वीकार गर्न नसक्नेहरूका निम्ति यो निन्दाको चिन्ह हो। तिमीहरूले आफ्नै मार्ग चुन्नुपर्छ र पवित्र आत्माको निन्दा र सत्यतालाई इन्कार गर्नु हुँदैन। त अज्ञानी र अहंकारी व्यक्ति हुनु हुँदैन। पवित्र आत्माको मार्गदर्शन पालन गर्ने, सत्यताको तृष्णा र खोजी गर्ने व्यक्ति हुनुपर्छ। तिमीहरू यसरी मात्र लाभान्वित हुनेछौ। म तिमीहरूलाई परमेश्वरप्रतिको विश्वासको बाटो होसियार भई हिँड्न सल्लाह दिन्छु। निचोडमा पुग्न हतार नगर। अझ उहाँप्रतिको विश्वासमा लापरवाह र असावधान नबन। तिमीहरूले जान्नुपर्छ कि उहाँमा विश्वास गर्नेहरूमा कम्तीमा पनि नम्र र उहाँको डर मान्ने हृदय हुनैपर्छ। सत्यता सुनेका तर यसलाई अस्वीकार गर्नेहरू मूर्ख र अज्ञानीहरू हुन्। सत्यता सुनेका तैपनि लापरवाही रूपमा निचोडमा पुग्ने वा यसको निन्दा गर्नेहरू अहंकारद्वारा आक्रान्त हुन्छन्। येशूमा विश्वास गर्ने कोही पनि अरूलाई सराप्न वा भर्त्सना गर्न योग्य भएको हुँदैन। तिमीहरू सबै चेतना भएका र सत्यता स्वीकार गर्ने व्यक्तिहरू हुनुपर्छ। सायद सत्यताको मार्ग सुनेर र जीवनको वचन पढेर यी 10,000 वचनहरूमध्ये एउटा मात्र तेरो दृढ निश्चयता र बाइबल अनुरूप छ। त्यसैले तैँले यी वचनहरूको 10,000औं खण्डभित्र निरन्तर खोजी गरिरहनुपर्छ भन्ने तेरो विश्वास छ।
म तँलाई नम्र हुन, धेरै आत्मविश्वासी नहुन र आफैलाई उच्च नपार्न सल्लाह दिन्छु। तमा भएको परमेश्वरको अलिकति डर मान्ने हृदयको सहयोगले तैँले ठूलो ज्योति प्राप्त गर्नेछस्। यदि तैँले यी वचनलाई सावधानीपूर्वक जाँच्छस् र मनन गर्छस् भने ती सत्य हुन् वा होइनन् र ती जीवन हुन् वा होइनन् भनी तैँले बुझ्नेछस्।
यो अत्यन्तै साँचो कुरा हो।
सायद केही मानिसले केही वाक्य पढेर यो पवित्र आत्माको अन्तर्दृष्टि बाहेक अरू केही नै होइन वा यिनी मानिसहरूलाई धोका दिने झुटा ख्रिस्ट हुन् भनी यी वचनहरूको अन्धाधुन्द निन्दा गर्नेछन्। यसो भन्नेहरू अज्ञानताद्वारा अन्धा भएका छन्। तैँले परमेश्वरको काम र बुद्धिबारे अत्यन्त थोरै बुझ्छस् र म तँलाई फेरि शून्यबाट सुरु गर्न सल्लाह दिन्छु। आखिरी दिनहरूमा झुटा ख्रिस्टहरूको देखा पराईको कारणले गर्दा परमेश्वरले व्यक्त गर्नुभएका वचनहरूलाई तिमीहरूले अन्धाधुन्द निन्दा गर्नु हुँदैन र आफू छलमा पर्ने डरले पवित्र आत्मा विरुद्ध ईश्वर निन्दा गर्नु हुँदैन। के त्यो ठूलो निराशा हुँदैन थियो र? धेरै परीक्षण गरेपछि पनि तैँले यी वचनहरू सत्यता होइनन्, बाटो होइनन् र परमेश्वरको अभिव्यक्ति होइनन् भनी विश्वास गर्छस् भने तँलाई अन्तमा दण्ड दिइनेछ र तँ आशिषरहित हुनेछस्। यदि तैँले यति स्पष्ट र खुल्ला रूपमा बताइएको सत्यता स्वीकार गर्न सक्दैनस् भने के तँ परमेश्वरको मुक्तिको निम्ति अयोग्य छैनस् र? के तँ परमेश्वरको सिंहासन सामु फर्कनलाई पर्याप्त आशिष नपाएको व्यक्ति होइनस् र? यसबारे विचार गर। दुस्साहसी र अविवेकी नबन र परमेश्वरप्रतिको विश्वासलाई खेलको रूपमा नलि। तेरो गन्तव्यको खातिर, तेरो भविष्यको आशाको खातिर, तेरो जीवनको खातिर विचार गर र आफैसँग खेलबाड नगर। के तैँले यी वचनहरू स्वीकार गर्न सक्छस्?
सर्वशक्तिमान परमेश्वरका वचनहरू साँच्चै नै दृढ छन्। ती दुई धारे तरबार जस्तै छन्। ती वचनहरू पढ्ने जो कोही व्यक्ति विश्वस्त हुन्छ नै। सर्वशक्तिमान परमेश्वरका वचनहरूमा गल्ती भेट्टाउनु साध्य प्रयास होइन जस्तो देखिन्छ।
उहाँका वचनहरू यति अख्तियारपूर्ण र शक्तिशाली हुन्छन् भन्ने मैले कहिल्यै सोचेको थिइनँ। उहाँका वचन पढिसकेपछि धेरै मानिसले पूर्वीय ज्योतिलाई स्वीकारेका कुरामा कुनै आश्चर्य छैन।
मैले के पनि सुनेको छु भने पूर्वीय ज्योतिका मानिसले उहाँको वचन देहमा देखा पर्नुहुन्छ फैलाइरहेका मात्र छैनन्, सुसमाचार सम्बन्धी चलचित्र नै देखाइरहेका छन्।
अनि त्यति मात्र होइन, तिनीहरूको कोरल प्रस्तुति, साङ्गीतिक र अरू भिडियोहरूका च्यानल पनि छन्।
हो, यो साँचो हो। धेरैजनाले पूर्वीय ज्योतिका चलचित्रहरू हेरेपछि यसको बारेमा खोजीनिधो गर्न थालेका छन्। केही दिन पहिले मैले एकजना ब्रदरबाट एउटा मेमोरी कार्ड जफत गरेको थिएँ र यसमा पूर्वीय ज्योतिका चलचित्रहरू थिए। जब मैले हेर्न भनी भिडियो खोलेँ, त्यो हेर्दा म चकित भएँ।
के थियो?
चलचित्रमा तिनीहरूले सङ्गतिमा बाँडेको सत्यता स्पष्ट थियो।
त्यसो भए तिनीहरूले के भने?
हामीलाई भन्नुहोस्।
परमेश्वरको विरोध गर्ने दियाबलस चिनिया कम्युनिस्ट सरकारको सत्यताको विश्लेषण गरे र धार्मिक संसारका पास्टर र एल्डरहरूले परमेश्वरलाई गरेको विरोधमा लुकेको फरिसीहरूको जस्तो सारको खुलासा गरे र सर्वशक्तिमान परमेश्वरलाई विरोध गर्ने ती सबै पास्टर र एल्डरहरू झुटो गोठालोहरू र दुष्टका नोकरहरू हुन् भनी निन्दा गरे।
तिनीहरूले कसरी त्यसो भन्न सक्छन्?
दाजुभाइ दिदीबहिनीहरूले यी चलचित्र हेरे भने हाम्रो कुरा कसले सुन्नेछन् र?
ठिक भन्नुभयो।
जब त्यो समय आउँछ परिणामहरू अशोचनीय हुनेछन्।
त्यसो भए यसलाई कसरी सुधार गर्नुपर्छ? हामीले हाम्रो मण्डलीलाई कसरी जीवित राख्न सक्छौँ?
ठिक हो, समाधानबारे विचार गरौँ।
यो वास्तवमै सजिलो छैन।
हामीले पूर्वीय ज्योतिलाई यसरी गरेको विरोध त्यति प्रभावकारी भएको छैन। धेरैजना असल भेडाको मुख्य व्यक्तिलाई तिनीहरूले चोरेर लगेका छन्। सर्वशक्तिमान परमेश्‍वरको मण्डली द्रुत गतिमा वृद्धि भएको छ र चिनिया कम्युनिस्ट पार्टीले तिनीहरूलाई दमन र पक्राउ गरिरहे नि यसले रोकेको छैन। हामीसँग अरू के कस्ता उपाय छन्? के हामीले तिनीहरूलाई रोक्न सक्छौँ?
नसकिने प्रयास गर्नै पर्छ। असफल भएमा चिनिया कम्युनिस्ट पार्टीसँग सहकार्य गर्न सक्छौँ। पूर्वीय ज्योतिको प्रचार गरिरहेको देखेमा प्रहरीलाई कल गर्न सक्छौँ र जति मानिस आए नि प्रहरीले पक्रन सक्छ। यसरी हाम्रो मण्डली जीवित रहन सक्छ।
तपाईँले त्यसो गर्न सक्नुहुन्न। पूर्वीय ज्योतिसँग कस्तो व्यवहार गर्ने कुरामा मलाई लाग्छ हामी सतर्क हुनुपर्छ र आवेगमा आउनु हुँदैन। यदि अन्त्यसम्मै त्यो मार्ग अपनायौँ भने समस्या पूर्ण हुनेछ।
सिस्टर हान, त्यसो भए यसलाई कसरी सम्हाल्नुपर्छ?
हो।
सिस्टर हान, बसेर कुरा गरौँ न।
तपाईहरूले अरूहरूलाई पूर्वीय ज्योति स्वीकार्नबाट रोक्दै आउनुभएको छ र तिनीहरू बहकिने छन् भन्ने डर लागेको छ भन्नुहुन्छ। त्यसरी काम गर्नु उचित छैन। के प्रभु येशूले यसो भन्नुभएको छैन र? मेरा भेडाले मेरो स्वर सुन्छन् र म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्। प्रभुका भेडाले नै उहाँको आवाज सुन्न र बुझ्न सक्छन् भनेर उहाँले बताइरहनु भएको थियो। म त भन्छु सर्वशक्तिमान् परमेश्वरको वचन देहमा देखा पर्नुहुन्छलाई लिनुपर्छ र हामीले अरूलाई यसको अनुसन्धान गर्न यी वचन सत्यता र परमेश्वरको आवाज हुन् कि होइनन् हेर्न दिनुपर्छ। पूर्वीय ज्योति नै प्रभु येशूको देखा पराई र काम हो भने हामीले प्रभुलाई भेट्न सक्छौँ। नभएमा हामीले केही समझ प्राप्त गरेका हुन्छौँ। के त्यो राम्रो हुँदैन र?
त्यो कसरी राम्रो कुरा हुन सक्छ? यदि तपाईँले भनेअनुसार गर्यौँ र वचन देहमा देखा पर्नुहुन्छ भन्ने पुस्तक मण्डलीका सबैलाई दियौँ भने त्यो भयानक कुरा हुनेछ। के तिनीहरूले सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्न थाल्ने छैनन् र? म कसको पास्टर हुनेछु? के म सेना बिनाको सेनापति हुने छैन र? किन तपाईँ मलाई केही उपाय दिनुहुन्न?
के तपाईँलाई प्रभुको विरोध गरेर नरक जाने कुराको डर लाग्दैन? आफैलाई हेर्नुहोस्, के तपाईँलाई जीवनभरि पास्टर बन्न सक्छु भन्ने लाग्छ? र यदि पूर्वीय ज्योति नै प्रभुको देखा पराईको काम हो भने र तपाईँले यसरी विरोध गर्नुभयो भने अवश्य नै दण्डित हुनुहुनेछ।
के भन्नुभयो?
ए सिस्टर हान, अहिलेको मुख्य कुरा भनेको पूर्वीय ज्योतिका वचनहरू शक्तिशाली छन्। तपाईँ अरूलाई त्यो पुस्तक पढ्न दिन चाहनुहुन्छ भन्नुहुन्छ, त्यसो हो भने हाम्रो मण्डली अवश्य बन्द हुनेछ। मेरो विचारमा पास्टर गुवको कुरा सुन्नुपर्छ, त्यो गलत हुन सक्दैन।
जेसुकै भए पनि।
ठिक छ, ठिक छ, गएर पानी ल्याउनुहोस्।
पास्टर गुव, एल्डर वाङ, अब हामीले के गर्ने?
हामीले यसो गर्नुपर्छ।
यसबारे हामीले विचार गर्नुपर्छ।
हजुर।
मेरा सहकर्मीहरू, पूर्वीय ज्योति देखा परेको घटनाले सम्पूर्ण धार्मिक संसारलाई हल्लाएको छ। विभिन्न सम्प्रदायका धेरै असल भेडाहरूले वचन देहमा देखा पर्नुहुन्छ भन्ने पुस्तक पढेका कारण पूर्वीय ज्योतिमा विश्वास गरेका छन्। यदि हामीले मण्डलीलाई कडाइका साथ बन्द गरेनौँ, अरूलाई पूर्वीय ज्योतिको खोजी गर्न र सर्वशक्तिमान परमेश्वरका वचन पढ्न दियौँ भने लाग्छ धेरै मानिसहरूले गएर सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्नेछन्।
हो,
त्यसपछि के मण्डली ढल्ने छैन र? हामीले कसको गोठालो गर्नेछौँ? आज मैले समाधानको बारेमा विचार गर्न, हामीले हाम्रो मण्डलीलाई कसरी जीवित राख्न, हाम्रो बगाललाई रक्षा गर्न र दाजुभाइ दिदीबहिनीहरूलाई पूर्वीय ज्योति अस्वीकार गर्ने बनाउन सक्छौँ, यो बुझ्न सबैलाई भेला गरेको हुँ। तपाईँहरूसँग कुनै विचार वा सुझाव छन् भने बताउनुहोस्।
हो, कुनै विचार वा सुझाव छन् भने बताउनुहोस्।
केही सुझाव भए
यसले हामीलाई अघि बढ्न मद्दत गर्छ।
हामीले सबैलाई मनाउने प्रयास गर्नुपर्छ।
मसँग एउटा समाधान छ।
हामीलाई 528 साङदोङ झाओ युवान प्रकरणबारे थाहा छ। यो प्रकरणले सम्पूर्ण देश हल्लाएको थियो। चिनिया कम्युनिस्ट पार्टीको यो रिपोर्ट विवरण मैले अनलाइनबाट डाउनलोड गरेको हुँ। चिनिया कम्युनिस्ट पार्टीले यी हत्याराहरू सर्वशक्तिमान परमेश्वरको मण्डलीका विश्वासीहरू थिए भन्छ। त्यसकारण हामीले यो मुद्दाको पूर्ण रूपमा प्रयोग गर्नुपर्छ र त्यसमा केही कुरा थपथाप गर्नुपर्छ। जति डरलाग्दो उति राम्रो हुनेछ। हामीले सबैलाई वितरण गर्न, सानो पुस्तिका तयार गर्न र बेला हुँदा सधैँ यसबारे कुरा गर्नु सक्छौँ, ताकि दाजुभाइ दिदीबहिनीहरूले यो कुरालाई ध्यान दिउन्। तिनीहरू पूर्वीय ज्योतिबारे सुन्ने बित्तिकै डराउनेछन् र यसबाट टाढै बस्नेछन्। पूर्वीय ज्योतिमा कसले विश्वास गर्दो रहेछ हेरौँला।
यो एकदम राम्रो योजना हो। अहिले गैर विश्वासी र धार्मिक संसारका कतिपयले चिनिया कम्युनिस्ट सरकारले पूर्वीय ज्योतिलाई गरेको दोषारोपणमा विश्वास गरेका छन्। यदि हामीले विभिन्न अनलाइन फोरमहरूमा यी झुटा प्रकरणहरू फैलायौँ भने यसरी यसलाई फैलाइसकेपछि ती अफवाह नै भए पनि धेरै मानिसले ती साँचो हुन् भनी विश्वास गर्नेछन्, किनभने धेरै अफवाह फैलिसकेपछि मानिसले तिनमा विश्वास गर्ने प्रवृत्ति हुन्छ। भनाइ नै छ, 10,000 पटक दोहोर्याइयो भने त झुट पनि सत्यता बन्छ।
हजुर, पहिले नै गर्नुपर्ने थियो।
ठिक
हामीले यो कुरा धेरै पहिले नै गर्नुपर्ने थियो।
हामीले पनि त्यसै गर्नुपर्छ। पास्टर गो, ब्रदर लिउ, म मण्डलीको रक्षा र भेडाको सुरक्षा गर्ने कार्यलाई विरोध गर्दिन, तर पूर्वीय ज्योतिलाई निन्दा गर्न चिनिया कम्युनिस्ट सरकारको झुटो र अन्यायी मुद्दा प्रयोग गर्नु म यो कुरामा सहमत छैन। चिनिया कम्युनिस्ट पार्टी नास्तिक पार्टी हो र त्यसको सरकार परमेश्वरलाई अति घृणा र विरोध गर्ने शैतानी शासन हो। यो दुष्ट शक्ति सत्तामा आएपछि पागलले झैँ निर्दयी रूपमा धार्मिक आस्थामाथि दमन जारी राखेको छ र घर मण्डलीहरूलाई दमन गर्न तिनीहरूले धेरै इसाईहरूलाई पक्राउ मात्रै गरेका छैनन्, अनगिन्ती इसाई घरहरू तोडिएका छन् र तिनीहरू मरेका छन्।
हो।
जब तिनीहरूले कुनै मण्डलीले परमेश्वरको लागि गवाही दिइरहेको देख्छन् तब निर्दयतापूर्वक यसलाई दमन अनि मानिसहरूलाई पक्राउ गर्छन्। यी सबैले देख्न सक्ने तथ्यहरू हुन्। चिनिया कम्युनिस्ट पार्टीले जुनसुकै जाति वा धार्मिक समूहलाई दमन गरे नि सुरुमा जनमत तयार गर्छन्, अफवाह फैलाएर झुट्टा मुद्दा निर्माण गर्छन् अनि दमन र अत्याचार लागू गर्छन्। तिनीहरूको रणनीति यही हो।
त्यो साँच्चै नै साँचो कुरा हो।
ठिक भन्नुभयो।
पूर्वीय ज्योतिले प्रभु येशू चीनमा फर्कनु भएको गवाही दिएको छ, अर्थात् सर्वशक्तिमान परमेश्वर आखिरी दिनहरूमा चीनमा न्यायको काम गर्दै हुनुहुन्छ। चिनिया कम्युनिस्ट पार्टीले कसरी पूर्वीय ज्योतिलाई छोड्न सक्छ र? पार्टीले परमेश्वरप्रति गर्ने विरोध प्राचीन रोमले गरेको विरोधभन्दा सयौं गुणा निर्दयी छ। आखिरी दिनहरूका ख्रिस्ट चीनमा देखा पर्नु भएपछि तब पक्रन र सताउन पार्टीले राष्ट्रिय शक्ति प्रयोग गर्नेछ। यो स्वाभाविक हो।
चिनिया कम्युनिस्ट सरकारले अवश्य नै त्यही गर्नेछ।
जहाँसम्म 528 झाओ युवान प्रकरणको कुरा छ, धेरै संदिग्ध कुराहरू छन्। सरकारले ती हत्याराहरू सर्वशक्तिमान परमेश्वरको मण्डलीका विश्वासीहरू हुन् भनेको छ, तर जब अदालतले सार्वजनिक सुनवाई गर्यो ती हत्याराहरूले आफू सर्वशक्तिमान परमेश्वरको मण्डलीका होइनौ र सर्वशक्तिमान परमेश्वरको मण्डलीसँग सम्पर्क गरेका छैनौँ भने। तपाईलाई तिनीहरू उहाँको मण्डलीका सदस्यहरू हुन् भनेर पार्टीले किन दाबी गर्छ जस्तो लाग्छ? यो एउटा चाल थियो भन्ने स्पष्टै छ। आँखा भएको जो कोहीले यो देख्न सक्छ कि यो पूर्वीय ज्योतिलाई दमन गर्न र सताउन चिनिया कम्युनिस्ट सरकारले रचेको जनमत र अफवाह थियो।
सिस्टर झेङको दृष्टिकोणमा सहमत छु। पास्टर गुप, तपाईले चिनिया कम्युनिस्ट पार्टीको अफवाह फैलाउनु भयो भने के सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई फसाउन तिनीहरूसँग सहकार्य गर्नु होइन र? त्यो त झुटो बोल्नु र झुटो गवाही दिनु हो। यो परमेश्वरबाट भर्त्सना गरिने कुरा हो। उहाँका आज्ञाले भन्छ, तिमीहरूले आफ्नो छिमेकी विरुद्ध झुटो गवाही दिनु हुँदैन। चिनिया कम्युनिस्ट सरकारले पूर्वीय ज्योति विरुद्ध मुद्दा निर्माण गर्न तथ्यलाई मिथ्याकरण गर्छ। यो परमेश्वरलाई घृणा गर्ने यसको दैत्य प्रकृतिले निर्धारित गरेको कुरा हो। तपाईले चिनिया कम्युनिस्ट पार्टीसँग सहकार्य गर्नुभयो र पूर्वीय ज्योतिबारे अफवाह फैलाउनु भयो भने यो पूर्ण रूपमा प्रभुका आज्ञाहरू विपरीत छ। यदि पूर्वीय ज्योति प्रभुको देखापराईको काम हो भने तपाई दुष्कर्म र परमेश्वरको विरोध गर्ने मध्ये एक बन्नुहुनेछ र त्यसको चरित्र फरिसीहरूले प्रभु येशूलाई विरोध गरेको र निन्दा गरेको जस्तै हुनेछ। त्यो एउटा समस्या हो।
हो।
परमेश्वरलाई विरोध र पवित्र आत्मालाई ईर्ष्यनिन्दा गर्ने पाप यो जुनी वा आउँदो जुनीमा नि क्षमा हुँदैन। त्यो त तपाईलाई थाहा भएकै कुरा हो।
हो, हजुरले ठिक भन्नुभयो।
कसले त्यस्तो पाप लिन सक्छ?
थाहा भएकै कुरा हो।
ठिक भन्नुभयो, यो अत्यन्तै भयानक कुरा हो।
पास्टर गुब, प्रभुमाथिको विश्वासको कारण हामी दुईलाई चिनिया कम्युनिस्ट सरकारले सताएको र जेल सजाय भएको थियो। हामीले तिनीहरूको दुष्ट सारलाई पहिले नै देखिसकेका छौँ। म त बुझ्नै सक्दिनँ कसरी तपाईँ झुठो हल्ला फैलाउन, सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई बदनाम र निन्दा गर्न अझै कसरी चिनिया कम्युनिस्ट सरकारको पक्ष लिन सक्नुहुन्छ? के सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई बुझ्नु भएको छ? तपाईँले उहाँको कति वचन पढ्नु भएको छ? जथाभावी उहाँलाई इन्कारने र निन्दा गर्ने आँट गर्नुहुन्छ? पूर्वीय ज्योति साँच्चै नै प्रभु येशूको देखा पराईको काम हो भने तपाईँ पनि फरिसीहरू जस्तै परमेश्वरको श्रापको निशाना बन्नुहुनेछ र ती परिणामहरू अशोचनीय हुनेछन्।
हजुर, सही भन्नुभयो।
साँचो हो।
खै हामीलाई त त्यस्तो लाग्दैन।
यदि यो साँच्चै प्रभुको पुनरागमन हो भने यसका परिणाम गम्भीर हुनेछ।
मलाई त्यस्तो केही लागेन।
ठिकै छ, चिन्ता नगर्नुहोस्।
साँचो हो।
सही भन्नुभयो।
चिनिया कम्युनिस्ट पार्टी दुष्ट नास्तिक पार्टी हो। यो कुराप्रति म अत्यन्तै स्पष्ट छु। सर्वसाधारणले परमेश्वरमा विश्वास गर्न थाल्नेछन् भन्ने डरले पार्टीले सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई बदनाम गर्न अफवाह फैलाएको छ। तर हाम्रो सुरुवाती बिन्दु चिनिया कम्युनिस्ट पार्टीको भन्दा फरक छ। पूर्वीय ज्योतिको विरोध गर्न 528 साङदोङ झाओ युवान प्रकरणको प्रयोग गरिरहेका छौँ। यो पूर्ण रूपमा मण्डलीको र बगालको रक्षा गर्न नै हो।
हो।
र हामी साँच्चै नै कुनामा चेपिएका छौँ। यो साँचो हो। मैले पूर्वीय ज्योतिको बारेमा राम्ररी खोजनीति गरेको छैन र सर्वशक्तिमान परमेश्वरका धेरै वचन पढेको छैन। तर चिनिया कम्युनिस्ट सरकार र धार्मिक संसारका धेरै पास्टर र एल्डरहरूले पूर्वीय ज्योतिलाई निन्दा गर्छन्। यो संयोगको कुरा होइन। म भन्छु पूर्वीय ज्योति साँचो मार्ग हुन सक्ने सम्भावना नै छैन।
ठिक भन्नुभयो।
यदि पूर्वीय ज्योति नै प्रभुको देखा परेको काम हो भने र हाम्रो विरोध गलत हो भने त्यो पाप मैमाथि परोस् र हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँग यसको कुनै सम्बन्ध हुँदैन।
त्यो कसरी भन्न सक्नुभएको होला?
तपाईँले ठिक भन्नुभयो।
त्यही त, उहाँले यस्तो कसरी भन्न सक्नुभयो?
किन ती शब्दहरू फरिसीहरूको जस्तो सुनिन्छन्?
त्यही त, कसरी पास्टर गुपले त्यस्तो भन्न आँट गर्न सक्नुभयो?
मलाई यो कुरा ठिकै लाग्यो।
उहाँले भन्नुभएको कुरा ठिकै हो।
उहाँले सही भन्नुभयो।
पूर्वीय ज्योतिले अहिले हरेक सम्प्रदायबाट सम्पत्तिहरू चोरिरहेको छ। धेरै असल भेडा र बगालका अगुवाहरूलाई लगिएको छ। मलाई यो चित्त बुझेको छैन। म यो कुरा सहन सक्दिनँ। नत्र भने हामीसँग पूर्वीय ज्योतिलाई विरोध गर्ने अरू के माध्यमहरू छन् र?
हो।
साँचो कुरा भन्दा म पनि धार्मिक समूहलाई लापरवाही रूपमा दोष दिन इच्छुक छैन। आखिर म पनि धर्मको एक पास्टर नै हुँ।
त्यही त, ठिक कुरा गर्नुभयो।
लापरवाही रूपमा अरूलाई दोष दिन मिल्दैन।
त्यही त।
पास्टर गुव, के तपाईँले यो विचार गर्नुभएको छ? पूर्वीय ज्योति देखा परेको घटनाले सम्पूर्ण धार्मिक संसारलाई हल्लाएको छ। यसले प्रभु येशूको पुनरागमनको बारेमा शानदार गवाही दिन्छ, जसले परमेश्वरको घरबाट सुरु गर्दै न्यायको काम गरिरहनु भएको छ र यसलाई विभिन्न सम्प्रदायका असल भेडाहरूले स्वीकार गरेका छन्। के तपाईँलाई यो सरल कुरा हो भन्ने लाग्छ? यदि पूर्वीय ज्योतिसँग सत्यता छैन र योसँग पवित्र आत्माको काम छैन भने यसले कसरी परमेश्वरमा विश्वास गर्ने यति धेरै विश्वासीहरूलाई जित्न सक्थ्यो? चिनिया कम्युनिस्ट सरकार र धार्मिक संसारका पास्टर र एल्डरहरूले पूर्वीय ज्योतिलाई सताएका, दमन र निन्दा गरेका छन्। तर किन सर्वशक्तिमान परमेश्वरको मण्डली झन मजबुत बन्दै गइरहेको छ? मानव यसको विकासमा कुनै कुराले बाधा दिन सक्दैन। यो प्रश्न हामीले गम्भीर रूपमा विचार गर्न योग्य छ।
हजुर।
हो, अवश्य नै।
सिस्टर फेङले भन्नुभएको कुरा तर्कसङ्गत छ।
सिस्टर फेङ, तपाईँले बाँड्नु भएको यो सङ्गतिले मलाई बाइबलमा उल्लेख गरिएको गमालिएलको कुरा याद दिलायो। अनि अब म तपाईँहरूलाई भन्छु, यी मानिसबाट टाढै बस्नुहोस् र एक्लै छोडिदिनुहोस्, किनभने यदि यो सल्लाह वा काम मानिसहरूको हो भने यो व्यर्थ हुनेछ, तर यो परमेश्वरको हो भने तपाईँहरूले यसलाई हटाउन सक्नुहुन्न, नत्र तपाईँहरू परमेश्वरको विरुद्ध लडाईँ गर्ने ठहरिनुहुनेछ। चिनिया कम्युनिस्ट सरकार र विभिन्न सम्प्रदायका अगुवाहरूले सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई विरोध र निन्दा गरिरहेका छन्, तर धेरै मानिसले सर्वशक्तिमान परमेश्वरलाई स्वीकारिरहेका छन्। परमेश्वरको इच्छा अनुसारको कुराले मात्रै प्रगति गर्छ। मलाई लाग्छ पूर्वीय ज्योति परमेश्वरबाट आएको हो। त्यसकारण पूर्वीय ज्योतिलाई कसरी व्यवहार गर्ने भन्ने कुरामा हामी सावधान हुनुपर्छ र खोजी गर्न प्रभुतर्फ हेर्नुपर्छ, ताकि हामीले परमेश्वरलाई विरोध वा आक्रमण नगरौँ। यो खेलबाड गर्ने कुरा होइन।
हो।
सिस्टर जेङ, तपाईले भन्नुभएको कुरा मलाई मन परेन। कसरी पूर्वीय ज्योतिलाई दोष दिने काम परमेश्वरको विरोध हुन सक्छ? चिनिया कम्युनिस्ट सरकारबाट सर्वशक्तिमान परमेश्वर त साधारण व्यक्ति मात्रै हुनुहुन्छ भन्ने सुनेको छु र उहाँले धेरै वचन बोल्नुभयो नि एउटै पनि आश्चर्य कर्म गर्नुभएको छैन। त्यो कसरी परमेश्वरको देखा परेको काम हुन सक्छ? हामीले विश्वास गर्ने प्रभु येशू मात्रै देहमा हुनुहुने परमेश्वर र ख्रिस्ट हुनुहुन्छ।
हो।
यदि प्रभु येशू फर्कनुहुन्थ्यो भने उहाँ पक्कै नै यहुदी व्यक्तिका रूपमा फर्कनुहुने थियो र उहाँलाई प्रभु येशू भनेर भनिने थियो। उहाँको नाम फरक हुने थिएन।
आमेन।
त्यसकारण म भन्छु, पूर्वीय ज्योतिले गवाई दिने सर्वशक्तिमान परमेश्वर व्यक्ति मात्रै हुनुहुन्छ र देखा पर्नुभएको परमेश्वर हुन सक्नुहुन्न।
आमेन। पूर्वीय ज्योतिले गवाही दिने सर्वशक्तिमान परमेश्वर व्यक्ति भन्नुहुन्छ। त्यसो भए किन धेरै मानिसले उहाँ ख्रिस्ट र परमेश्वरको देखा पराई हुनुभएको गवाही दिन्छन् र सर्वशक्तिमान परमेश्वरले धेरै वचन बोल्नु भएको छ? मेरो हेराइमा यो साँच्चै सरल कुरो होइन। सर्वशक्तिमान परमेश्वर व्यक्ति मात्र हुनुहुन्छ कि उहाँ देहधारी ख्रिस्ट हुनुहुन्छ? त्यसलाई मैले स्पष्टसँग बुझ्नै सकिनँ।
तपाईले कसरी यो कुरा बुझ्न सक्नुहुन्न? पूर्वीय ज्योति परमेश्वरको देखा पराई भएको भए के सम्प्रदायबाट भेडा चोर्ने थिए?
हो त।
कतिले प्रभु चोर जस्तै आउनुहुनेछ र धन र असल भेडाहरू चोर्नुहुनेछ भन्छन्, त्यो सम्भव छैन। उहाँ फर्किसक्नु भएको हो भने हाम्रो उठाइ पहिले नै भइसक्ने थियो।
ठिक भन्नुभयो।
त्यसैले देखे अनुसार पूर्वीय ज्योति साँचो मार्ग हुन सक्ने सम्भावना छैन।
आमेन। चिनिया कम्युनिस्ट सरकार र धार्मिक संसारका पास्टर र एल्डरहरूले सर्वशक्तिमान परमेश्वरको मण्डलीले व्यक्तिमा विश्वास गर्छ भन्छन् र त्यो गलत हुन सक्दैन। हामी के कुरामा निश्चित हुन सक्छौँ भने पूर्वीय ज्योति विधर्मी छ र हामीले परमेश्वरलाई होइन व्यक्तिलाई निन्दा गरिरहेका छौँ। त्यसमा डराउनु पर्ने के छ र?
हजुर, ठिक कुरा गर्नुभयो तपाईँले।
हो नि त।
पास्टर गुप अनि एल्डर वाङले पूर्वीय ज्योतिबारे अनुसन्धान गर्नुभएको छैन, तैपनि यसलाई यसरी भर्सना गर्नुहुन्छ, यो सही होइन।
पास्टर गुप, एल्डर वाङ, सर्वशक्तिमान परमेश्वरको मण्डलीले देहमा आउनुभएका परमेश्वरमा नभई व्यक्तिमा विश्वास गर्छ भन्नुहुन्छ, तर त्यसो भन्नु आधारहीन कुरा हो। केही वर्ष यता धार्मिक संसारका पास्टर र एल्डरहरूसँग लागेर पूर्वीय ज्योतिलाई विरोध गरेका छौँ, तर हामीमध्ये कसैले नि सर्वशक्तिमान परमेश्वरको आखिरी दिनहरूको कामबारे अनुसन्धान गरेका छैनौँ। न त उहाँको मण्डलीको कुनै व्यक्तिलाई हाम्रो मण्डलीमा उहाँको गवाही दिन नै निमन्त्रणा गरेका छौँ। हामीले उहाँको मण्डलीप्रति सीसीपी सरकारले गरेको उन्मत्त बदनामी र निन्दा मात्रै सुनेका छौँ र यसरी उहाँको मण्डलीले साधारण व्यक्तिलाई विश्वास गर्छ भनेर यत्तिकै तय गरेका छौँ। यो पूर्ण रूपमा निष्पक्ष कुरा होइन।
हो हजुर, सही कुरा।
हजुर, ठिक हो।
जब प्रभु येशू देखा पर्नुभयो र काम गर्न थाल्नुभयो, तब प्रभु येशूका वचनहरूको खोजी र जाँच पटक्कै नगर्ने तर उहाँलाई विरोध गर्ने फरिसीहरू नै थिएनन् र अनि परिणाम के भयो? तिनीहरू सबैलाई परमेश्वरले दण्ड दिनुभयो। पूर्वीय ज्योति मण्डलीले व्यक्तिमा विश्वास गर्छ कि देहमा आउनुभएका परमेश्वरमा भन्ने कुरामा हामीले अन्धाधुन्द मूल्याङ्कन गर्नु हुँदैन र सर्वशक्तिमान परमेश्वरले बोल्नुभएका वचन परमेश्वरका अभिव्यक्ति हुन् होइनन् हेर्नुपर्छ। यो मात्रै महत्त्वपूर्ण कुरा हो।
हजुर, यो नै
हो। म ब्रदर झेनको दृष्टिकोणमा सहमत छु। हामीले सर्वशक्तिमान परमेश्वरका वचनहरू पढ्नुपर्छ, त्यसरी उहाँका वचन परमेश्वरको आवाज हुन् होइनन् थाहा पाउनेछौँ।
ठिक हो, त्यसरी पूर्वीय ज्योतिलाई कसरी व्यवहार गर्नुपर्छ सो थाहा पाउनेछौँ।
मलाई लाग्छ ब्रदर झेनले अर्थपूर्ण कुरा गर्नुभयो।
अर्थपूर्ण आफ्नो ठाउँमा छँदैछ, तर पास्टर र एल्डरहरूले हामीलाई सर्वशक्तिमान परमेश्वरका वचन पढ्न दिँदैनन्। हामीले यसलाई गम्भीर रूपमा लिनु आवश्यक छैन।
पास्टर र एल्डरहरू सबैले पूर्वीय ज्योतिलाई निन्दा गर्छन्। सर्वशक्तिमान परमेश्वरका वचन परमेश्वरका आवाज होइनन्, ती उहाँबाट आएका हुन सक्दैनन्।
पूर्वीय ज्योतिसँग कस्तो व्यवहार गर्ने भन्ने कुरामा हामीले धार्मिक संसारका पास्टर र एल्डरहरूलाई पछ्याएका छौँ, तर पूर्वीय ज्योतिले वास्तवमा प्रभु येशूको यो अगमबाणीलाई पुष्टि गर्छ भन्ने कुरालाई छुटाएका छौँ। किनभने जसरी बिजुली पूर्वबाट चम्किन्छ र पश्चिमतिर नि चम्किन्छ, मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। तिनीहरूले पूर्वीय ज्योति नै प्रभु येशूको देखा पराईको काम हो भनेर गवाही दिने आँट गर्छन् र तिनीहरूसँग अवश्य त्यसको आधार छ। धेरै मानिसहरूले त्यो कुराको गवाही दिन्छन्। त्यसो भए के तिनीहरू सबै मूर्ख हुन् त? के तिनीहरूलाई भ्रममा पारिएको हो? मलाई त्यो सम्भव छ जस्तो लाग्दैन। र विशेष गरी धार्मिक संसारका धेरै असल भेडाहरूले यसलाई स्वीकारेका छन्। तिनीहरू सबै बाइबललाई बुझेका मानिसहरू हुन्।
त्यसैले पूर्वीय ज्योतिसँग पवित्र आत्माको कार्य र सर्वशक्तिमान परमेश्वरका वाणीहरूमा सत्यता छ भन्ने प्रमाणित गर्न यो पर्याप्त छ।
यो अवश्य नै तार्किक कुरा हो।
पास्टर गुव, एल्डर वाङ, तपाईहरूले सर्वशक्तिमान परमेश्वरको धेरै वचन पढ्नु भएको छैन वा उहाँको कामबारे साँचो अनुसन्धान गर्नुभएको छैन भने तपाईहरूले कसरी लापरवाही रूपमा मूल्याङ्कन गर्न सक्नुहुन्छ? जब प्रभु येशू देखा पर्नुभयो, के उहाँ हेर्दा साधारण व्यक्ति नै हुनुहुन्न थियो र? र अहिले किन उहाँलाई धेरै मानिसहरूले विश्वास गर्छन्? किनभने प्रभु येशू नै देहधारी परमेश्वर हुनुहुन्छ। यदि सर्वशक्तिमान परमेश्वर साँच्चै देहधारी परमेश्वर हुनुहुन्छ र तपाईले उहाँलाई निन्दा गरिरहनु भएको छ भने के यो परमेश्वरलाई निन्दा गर्नु मात्र हुने छैन र? फरिसीहरूले त्यही गल्ती गरेर परमेश्वरको श्रापमा परे।
ब्रदर जेन, तपाईले निश्चयताको साथ भन्नुभयो के पूर्वीय ज्योतिलाई स्वीकार गर्नुभएको हो? स्पष्ट कुरा गर्नुहोस्, तपाईले पूर्वीय ज्योतिलाई स्वीकार गर्नुभएको हो कि होइन?
साँचो कुरा भन्छु, मैले पूर्वीय ज्योति स्वीकारेको छैन, खोजी निदो गरिरहेको छु।
ए
हो,
खै हो कि होइन?
पूर्वीय ज्योतिलाई स्वीकारेको भए पहिले तपाईहरूलाई सर्वशक्तिमान परमेश्वरको गवाही दिने थिइन र? परोपकारको काम घरबाटै सुरु हुन्छ भन्नुको अर्थ त्यही हो।
ए, त्यस्तो पो?
ब्रदर जेन, के धार्मिक संसारका पास्टर र एल्डरहरूसँग बढी समशक्ति हुँदैन र? अहिले उहाँहरू र चिनिया कम्युनिस्ट सरकारले पूर्वीय ज्योतिलाई निन्दा गरिरहेका छन्। के तिनीहरू सबै गलत हुन सक्छन्?
त्यही त।
ठिक कुरा गर्नुभयो।
हो त।
मलाई नि त्यो सही लाग्यो।
तपाईले पूर्वीय ज्योतिलाई स्वीकार्नु भएको हो भने हामी शत्रु हौँ।
अनि मैले स्वीकारेको छु भने के गर्नुहुन्छ? साँचो मार्ग स्वीकार्नु मेरो स्वतन्त्रताको कुरा हो। त्यो रोक्ने तपाईसँग के अधिकार छ?
स्वतन्त्रता? यदि यसलाई स्वीकार गर्नुभएको हो भने प्रहरीलाई उजुरी दिएर तपाईलाई पक्राउ गराउनेछु।
ठिक उजुरी त्यसो गर्नुभयो भने तपाईँ फरिसी हुनुहुन्छ र विश्वासघाती यहुदा हुनुहुन्छ र तपाईँ श्रापित हुनुपर्छ भन्ने थाहा छैन?
त्यसो गर्ने र?
तपाईलाई त म
ए, अब भयो, छोडिदिनुस्। हामी सबै प्रभुमा दाजुभाइ हौँ। यसबाहेक ब्रदर झेनले यसलाई स्वीकार्नु भएको छैन। यदि स्वीकार गर्नुभएको भए फरक कुरा हुने थियो। त्यसकारण उहाँ अझै हाम्रो दाजुभाइ हुनुहुन्छ।
ठिक भन्नुभयो।
जे भन्नुहुन्छ शान्त भएर भन्नुहोस्।
त्यही त, शान्त भएर
जे शान्त भएर भन्नुहोस्, बस्नुहोस्।
पूर्वीय ज्योतिले दिएको सर्वशक्तिमान परमेश्वर नै देहधारी परमेश्वर हुनुभएको गवाही बाइबलमा छैन। पूर्वीय ज्योति साँचो मार्ग नै भए नि यसलाई स्वीकार्ने छैन। मलाई यही लाग्छ।
सही हो।
त्यसरी कहाँ हुन्छ?
ठिक कुरा हो।
मैले सर्वशक्तिमान परमेश्वरको मण्डलीका मानिसहरूले गवाही दिएको सुनेको छु र तिनीहरूले सङ्गतिमा बाँड्ने सत्यता हाम्रोभन्दा गहन हुन्छन्। तर हाम्रा भेडाहरू चोर्नु हुँदैन।
हो त।
तिनीहरूले हाम्रा भेडाहरू चोर्ने कार्यको विरोध गर्छु। हाम्रा धेरै असल र मुख्य भेडाहरू चोर्ने, म तिनीहरूलाई घृणा नगरी कसरी बस्न सक्छु? यदि तिनीहरूले यसै गरिरहे तिनीहरूबारे प्रहरीलाई भनिदिन्छु। मैले भनेको कुरा गरी छाड्नेछु।
सही भन्नुभयो।
सही भन्नुभयो।
हो, त्यो गलत नै हो।
यहुदा बन्नु सरह होइन र?
त्यो त अति नै भयो।
एल्डर वाङ, हामी यसलाई स्वीकार गर्दैनौँ, तर प्रहरी बोलाएर मानिसलाई पक्राउ गरी परमेश्वरका विश्वासीहरूलाई चिनिया कम्युनिस्ट सरकारको हातमा दिनु त दुष्ट काम हो।
उहाँहरू कसरी चिनिया कम्युनिस्ट पार्टीसँग मिल्न सक्नुहुन्छ?
यो त त्यति राम्रो
परमेश्वरको अवहेलना गर्नु हो।
त्यही त, मलाई पनि त्यस्तै लाग्छ।
सबैजना शान्त हुनुहोस्। जसले जे भने नि पूर्वीय ज्योतिले हाम्रो मण्डलीबाट असल र मुख्य भेडाहरू चोरेर लगेकै हो। तथ्य यही हो।
साँचो हो।
मैले कसरी पूर्वीय ज्योतिको बारेमा राम्रो बुझाइ प्राप्त गर्न सकिनँ। मैले वचन देहमा देखा पर्नुहुन्छ भन्ने पुस्तक पढेको छु, तर यसको एउटा भाग मात्रै। ती साँच्चै नै तर्कसङ्गत छन् र ती सामान्य व्यक्तिले बोल्न सक्ने वचनहरू होइनन्। तर चिनिया कम्युनिस्ट सरकारले सर्वशक्तिमान परमेश्वरको मण्डलीले साधारण व्यक्तिमा विश्वास गर्छ भनेर बताएको छ र उहाँको पारिवारिक पृष्ठभूमिबारे नि बताएका छन्। मलाई त्यो कुरा साँचो हो कि होइन थाहा छैन। म स्वीकार गर्छु, साधारण व्यक्तिले त्यस्तो सत्यता भएका वचन बोल्न सक्नु असम्भव छ। तर यो परमेश्वरको देखा पराइ नै हो भने उहाँले सत्यता व्यक्त मात्रै गर्नुहुने थिएन, केही ठुला आश्चर्य कर्महरू पनि गर्नुहुने थियो। त्यसले मात्रै मानिसलाई विश्वस्त तुल्याउने थियो।
आमेन।
अहिले धार्मिक संसारले चिनिया कम्युनिस्ट सरकारका रिपोर्ट अनुसार काम गरिरहेको छ र पूर्वीय ज्योतिलाई निन्दा गर्ने चिनिया कम्युनिस्ट सरकारका प्रचारबाजी फैलाइरहेका छन्। यसले धार्मिक संसारका धेरै मानिसलाई रक्षा गर्छ। तिनीहरू सबैले पूर्वीय ज्योतिलाई इन्कार गरेका छन्। यी तथ्यहरूका आधारमा म निश्चित हुन सक्छु कि धार्मिक संसारका मानिसले चिनिया कम्युनिस्ट सरकारका विवरण साँचो हुन् भन्ने विश्वास गर्छन्। त्यसकारण सर्वशक्तिमान परमेश्वर आखिरी दिनहरूका ख्रिस्ट हुन सक्ने सम्भावना छैन र उहाँ साधारण व्यक्ति मात्रै हुनुभएकोमा निश्चित छु।
ठिक भन्नुभयो।
यसरी मसँग पूर्वीय ज्योतिलाई विरोध गर्ने र दोष दिने आधार छ। त्यो गलत हुन सक्दैन।
आमेन।
आमेन।
पास्टर गुव, तपाईँले भन्नुभएको कुरा ठिक छैन। धार्मिक संसारका प्राय पास्टर र एल्डरहरू 40-50 वर्ष माथिका वयस्कहरू हुन्। के तिनीहरूले चिनिया कम्युनिस्ट सरकारको सतावट नभोगेको हुन सक्छ? तपाईँ आफै नै पक्राउ पर्नुभयो र जेलमा 12 वर्ष बिताउनुभयो, होइन र? चिनिया कम्युनिस्ट सरकारले कसरी निन्दा गरेको छ? के ती शब्दहरू साँचो र उचित हुन सक्छन्? के चिनिया कम्युनिस्ट पार्टीले धार्मिक आस्थालाई खेदो गर्न सत्यतालाई बङ्ग्याउँछ र सही र गलतलाई उल्ट्याउँछ भन्ने तपाईँले देख्न सक्नुहुन्न र? हामी सबै पीडित हौँ र बोल्दा हाम्रो विवेकलाई बेवास्ता गर्नु हुँदैन।
हो, ठिक भन्नुभयो।
चिनिया कम्युनिस्ट पार्टीले भन्ने हरेक कुरा गलत हुन्छ, ती अफवाह हुन् र तिनीहरूको गुप्त मनसाय हुन्छ भन्नेमा निश्चित छु।
सिस्टर झ्याङले भन्नुभएको कुरामा ठूलो सत्यता छ।
वास्तवमै हो।
उदाहरणको लागि चिनिया कम्युनिस्ट सरकार र धार्मिक संसारले सर्वशक्तिमान परमेश्वरको जन्म हेनान प्रान्तमा भएको भनेर अफवाह फैलाइरहेका छन्। यो पूर्ण रूपमा निरर्थक कुरा हो। केही दिन अघि सिस्टर छुको घरमा सर्वशक्तिमान परमेश्वरको मण्डलीका केही मानिसलाई भेटाएकी थिएँ र तिनीहरूले सर्वशक्तिमान परमेश्वरको जन्म उत्तर पश्चिम चीनमा भएको र माध्यमिक तहमा हुँदा उहाँले आफ्नो पढाइ रोकेर परिवार छोड्नुभयो अनि सबै घर मण्डलीमा प्रचार र काम गर्न जान थाल्नुभयो भन्ने साक्षी दिए। सत्य कुरा त्यही हो।
ए, यस्तो पो रहेछ।
चिनिया कम्युनिस्ट पार्टीले साँच्चै नै व्यर्थको कुराहरू फैलाउँछ।
हो त।
आखिरी दिनहरूका ख्रिस्टबारे अहिले अनलाइनमा दिएका टिप्पणीहरू सबै अफवाह र झुटहरू हुन् र ती चिनिया कम्युनिस्ट पार्टी र धार्मिक संसारका मानिसले फैलाएका कुरा हुन्। त्यसमा विश्वास गर्न सकिँदैन।
हो।
चिनिया कम्युनिस्ट पार्टीले सत्यतालाई बङ्ग्याएर कुरा गर्छ, यसको आधार छैन।
यसमा सत्यता छ।
यदि हामीले चिनिया कम्युनिस्ट पार्टीको सारलाई देख्न सक्दैनौँ भने त्यो मूर्खता हुनेछ र प्रभुमाथिको हाम्रो आस्था व्यर्थ हुनेछ।
हो, म सिस्टर झेङको कुरामा सहमत छु। जब प्रभु येशू देखा पर्नु र काम गर्न थाल्नुभयो, उहाँलाई स्वीकार गर्नेहरू कसैले पनि रोमी सरकार वा यहुदी विश्वासका मुख्य पुजारी र शास्त्रीहरूले भनेको कुराको आधारमा स्वीकार गरेका थिएनन्। मुख्य पुजारी, शास्त्री र फरिसीहरूको कुरा सुन्नेहरूले प्रभु येशूलाई इन्कार गर्न र निन्दा गर्न मात्रै सक्थे।
हो त।
साँचो विश्वासीहरूले उहाँका वचन र कामका आधारमा मात्रै उहाँलाई पछ्याए।
तथ्य यही हो।
साँचो मार्गको खोजी र अनुसन्धान गर्ने क्रममा चिनिया कम्युनिस्ट सरकारका अफवाह र झुटलाई सुन्नु हुँदैन र हाम्रो विचार पास्टर र एल्डरहरूका भ्रमहरूमा आधारित गर्नु हुँदैन। साँचो मार्ग जाँच्ने कुराको प्रमुख पक्ष परमेश्वरको आवाज सुन्नु हो र त्यसरी यो उहाँले व्यक्त गर्नुभएको कुरा वा उहाँको काम हो होइन निर्धारित गर्न सक्छौँ।
सिस्टर झेङ, ब्रदर झेन, तपाईहरूको सङ्गति एकदम राम्रो छ। पूर्वीय ज्योतिले यसरी सर्वशक्तिमान परमेश्वरको गवाही दिनुको आधार हुनुपर्छ। सर्वशक्तिमान परमेश्वर ख्रिस्टको देखापराई हुनुहुन्छ हुनुहुन्न भन्नेमा हामीले हल्का रूपमा लिनु हुँदैन। यो गम्भीर विषय हो। मलाई लाग्छ जब प्रभु येशू देह बन्नुभयो, देखा पर्नुभयो र उहाँले काम गर्नुभयो, बाहिरबाट हेर्दा उहाँ साँच्चै व्यक्ति मात्रै हुनुहुन्थ्यो, तर उहाँभित्र पवित्र आत्मा हुनुहुन्थ्यो र उहाँले पवित्र आत्माको शासनमा रहेर बोल्नु र काम गर्नुभयो। बाहिरबाट उहाँ देह साधारण व्यक्ति हुनुभयो नि, उहाँको सार ईश्वरीय र उहाँसँग पवित्र आत्माको काम थियो। कसरी यसको हल्का मूल्याङ्कन गर्न सक्छौँ? ती यहुदी मुख्य पुजाहारीहरू, शास्त्रीहरू र फरिसीहरूलाई प्रभु येशूका वचन र काममा अख्तियार र शक्ति छ भन्ने थाहा थियो, तर तिनीहरूले उहाँलाई स्वीकारेनन् र प्रभु येशू मानिस मात्रै हुनुभएको निष्कर्ष निकाले। तिनीहरूले भने, के यो सिकर्मीको छोरो होइन र? के उहाँ योसेफका छोरा येशू हुनुहुन्न र, जसको बुबा र आमालाई हामी चिन्छौँ? तब कसरी उसले म स्वर्गबाट तल आएको हुँ भनी भन्यो? र अन्तिममा तिनीहरूले प्रभु येशूलाई ईश्वर निन्दा गरेको आरोप लगाए अनि प्रभु येशूलाई क्रूसमा टाँगे। यसले गर्दा बर्बादी भएर इसरायललाई परास्त गरियो अनि लगभग 2000 वर्षको दमनमा पर्यो।
तथ्य यही हो।
अहिले पूर्वीय ज्योतिले देहधारी सर्वशक्तिमान परमेश्वर नै आखिरी दिनहरूका ख्रिस्ट हुनुहुन्छ, प्रभु येशूको देखापराई हुनुहुन्छ भनी गवाही दिन्छ। हामीले यसबारे न त खोजी न अनुसन्धान नै गरेका छौँ, तर अन्धाधुन्दा चिनिया कम्युनिस्ट सरकार र धार्मिक संसारका फरिसीहरूको पक्षमा खडा भएर सर्वशक्तिमान परमेश्वरलाई निन्दा गरेका छौँ। के यो परमेश्‍वरलाई फेरि क्रूसमा टाँग्ने अपराध गर्नु होइन र? त्यसका परिणामहरू अत्यन्तै गम्भीर हुन्छन्।
सिस्टर छिन, तपाईँले भन्नुभएको कुरा मलाई मन परेन। परमेश्वरलाई क्रूसमा टाँग्ने फरिसीहरू थिए र फरिसीहरूले मात्रै त्यसो गर्न सक्थे।
हो।
हामी प्रभु येशूमा विश्वास गर्छौँ र हामीले उहाँलाई फेरि क्रूसमा टाँग्न सक्दै सक्दैनौँ। सर्वशक्तिमान परमेश्वर साँच्चै आखिरी दिनहरूका ख्रिस्ट हुनुहुन्छ हुनुहुन्न र उहाँका वचन परमेश्वरको आवाज हो होइन कसैलाई नि थाहा छैन, होइन र?
हो।
जसरी सर्वशक्तिमान परमेश्वरको विरोध गरे नि यो परमेश्वरलाई ईशनिन्दा गरेको हुँदैन। उहाँलाई फेरि क्रूसमा टाँग्ने कार्य त परको कुरा हो।
ठिक भन्नुभयो। तपाईँले त अन्धाधुन्द कुराहरू जोड्दै हुनुहुन्छ। के सर्वशक्तिमान परमेश्वर नै ख्रिस्ट हुनुहुन्छ? उहाँ परमेश्वर हुनुहुन्छ भनेर निर्धारित गर्न सक्नुहुन्छ?
त्यही त, कसरी गर्न सक्नुहुन्छ?
हामीले साँच्चै यो कुरालाई स्पष्ट देख्न सक्दैनौँ।
यसमा सत्यता छ।
हो, यसबारे निश्चित हुन सक्दैनौँ।
हो।
ठिकै छ, ब्रदर झैनले अहिले पूर्वीय ज्योतिको बारेमा र यो प्रभुको काम हो होइन भनेर अनुसन्धान गरिरहनु भएको छ। यसलाई स्पष्ट भन्न सक्ने उहाँ नै हुनुहुन्छ।
म यस विषयमा मेरो थोरै बुझाइ बताउनेछु। सर्वशक्तिमान परमेश्वर नै ख्रिस्ट र उहाँ देहधारी परमेश्वर स्वयं हुनुहुन्छ हुनुहुन्न त्यो उहाँको बाहिरी स्वरूपका आधारमा भन्न सकिँदैन। जहाँसम्म परमेश्वरको आवाज व्यक्त गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने छ, त्यसमा उहाँले परमेश्वरको काम गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा नै कुञ्जी हो।
सही कुरा हो।
हो, त्यो सही कुरा हो।
सुन्नुहोस् त,
म सर्वशक्तिमान परमेश्वरका वचनहरूको खण्ड पढ्छु। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, जो देहधारी परमेश्वर हुनुहुन्छ उहाँमा परमेश्वरको सार हुनेछ र जो देहधारी परमेश्वर हुनुहुन्छ उहाँमा परमेश्वरको अभिव्यक्ति हुनेछ। परमेश्वर देह बन्नुहुने हुनाले उहाँले आफूले गर्न चाहेको कार्यलाई अगाडि बढाउनु हुनेछ र उहाँ देह बन्नु भएको हुनाले उहाँ जे हुनुहुन्छ त्यो व्यक्त गर्नुहुनेछ र सत्यतालाई मानिस कहाँ ल्याउन, उसलाई जीवन दिन र उसका लागि बाटो देखाउन सक्नुहुनेछ। परमेश्वरको सार नभएको देह निश्चित रूपमा देहधारी परमेश्वर होइन, यसमा कुनै शङ्का छैन। यदि मानिसले यो उहाँको देहधारी शरीर हो होइन भनी जाँच गर्न चाहन्छ भने उसले त्यसलाई उहाँले व्यक्त गर्ने स्वभाव र वचनहरूबाट निर्धारित गर्नुपर्दछ। भन्नुको अर्थ के हो भने यो परमेश्वरको देहधारी शरीर हो कि होइन वा यो साँचो बाटो हो कि होइन भनी पुष्टि गर्न उसले उहाँको सारको आधारमा पहिचान गर्नुपर्छ। त्यसैले यो देहधारी परमेश्वरको शरीर हो कि होइन भनी पहिचान गर्ने मुख्य कुरा बाहिरी स्वरूप भन्दा बरु उहाँको सारमा निहित हुन्छ, उहाँको कार्य, उहाँका बाणीहरू, उहाँको स्वभाव र अन्य कुराहरूमा।
कति राम्रा वचनहरू।
यी वचनहरू अद्भुत छन्।
देहधारी परमेश्वरलाई बुझ्ने मार्ग यही हो। साँच्चै नै यो कुरा निकै राम्ररी भनिएको छ।
हो त।
यी वचनहरू पढिसकेपछि मलाई प्रभु येशू देखा परेर काम गर्नुभएको समयबारे याद आयो। उहाँ बाहिरी रूपमा साधारण सामान्य व्यक्ति जस्तो देखिनु भए नि र परिवारमा जन्मनु भएको र सामान्य मानवता भएको व्यक्ति हुनुभए नि उहाँले सत्यता व्यक्त गर्न र परमेश्वरको छुटकाराको काम गर्न सक्नुभयो। त्यो कसैले नि गर्न नसक्ने कुरा हो। त्यसले प्रभु येशू नै ख्रिस्ट र देहधारी परमेश्वर स्वयं हुनुहुन्थ्यो भन्ने कुरालाई प्रमाणित गर्छ।
हो त।
यदि सर्वशक्तिमान परमेश्वरले सत्यता र परमेश्वरको आवाज व्यक्त गर्न सक्नुहुन्छ, आखिरी दिनहरूमा परमेश्वरले मानव जातिलाई गर्नुहुने न्याय र सत्यताका रहस्य व्यक्त गर्न र मानव जातिलाई शुद्ध पार्न र मुक्ति दिन सक्नुहुन्छ भने के उहाँ ख्रिस्ट, उहाँ परमेश्वर हुनुहुन्छ भनेर भन्नुहुन्छ?
त्यो त निश्चित कुरा हो।
हो।
जब हामी साँचो मार्ग जाँच्छौँ र परमेश्वर देह बन्नुभएको हो होइन निर्धारित गर्छौँ, उहाँको सामान्य मानवताद्वारा सीमित हुनु हुँदैन।
हामीले औसत मानवता भएको व्यक्ति देहधारी परमेश्वर हुन सक्नुहुन्न भनेर भन्नु हुँदैन। मुख्य कुरो व्यक्त गरिएका वचन सत्यता हुन् होइनन् र ती परमेश्वरको आवाज र आखिरी दिनहरूको उहाँको काम हुन् होइनन् भन्ने कुरामा नै यसलाई आधारित गर्नुपर्छ। यसरी मात्रै सही निष्कर्ष निकाल्न सक्छौँ।
ठिक भन्नुभयो।
सही हो।
यदि सर्वशक्तिमान परमेश्वरमा औसत मानवता भएको देख्छौँ र उहाँ देहधारी परमेश्वर हुनुहुन्न भनी निर्धारित गर्छौँ भने के त्यो फरिसीहरूले प्रभु येशूलाई दोष लगाएको जस्तै गल्ती हुँदैन र? के तपाईँलाई त्यस्तो लाग्दैन?
हो।
ब्रदर झेन, तपाईँको सङ्गति साँच्चै नै राम्रो र ज्ञानवर्धक छ। यदि पहिले यो कुरा गर्नुभएको भए मैले पहिले पूर्वीय ज्योतिबारे खोजी गर्ने थिएँ। आज सङ्गतिमा बाँड्नु भएको कुरा साँच्चै पवित्र आत्माको अन्तर्दृष्टि र ज्योति हो। पूर्वीय ज्योतिलाई सर्वशक्तिमान परमेश्वरका वचनको आधारमा अनुसन्धान गर्यौँ भने गलत हुन सक्दैनौँ।
सुन्नुहोस्, पास्टर गुप र एल्डर वाङले धेरै कुरा भन्नुभएको छ, तपाईँले कसरी बुझ्न सक्नु भएन?
ठिक भन्नुभयो।
के सर्वशक्तिमान परमेश्वरका वचनको आधारमा पूर्वीय ज्योतिबारे खोजी निदो गर्न लाग्नु भएको हो? के त्यसले उहाँ आखिरी दिनहरूका ख्रिस्ट हुनुहुन्छ हुनुहुन्न निर्धारित गर्न सक्छ? के तपाईँको कुनै अडान र आफ्नै विचार छैन?
तपाईँसँग साँच्चै आफ्नो अडान छैन रहेछ।
सर्वशक्तिमान परमेश्वर नै आखिरी दिनहरूका ख्रिस्ट हुनुहुन्छ हुनुहुन्न निर्धारित गर्न चाहन्छौँ, तर उहाँका वचन पढ्दैनौँ भने के अर्को कुनै तरिका हुन सक्छ र? मैले हालसालै उहाँका धेरै वचनहरू पढेँ र ती सबै सत्यता हुन् भन्ने पत्ता लगाएँ। कतिपय वचनले हामी मानवका विद्रोही स्वभाव र हाम्रो भ्रष्टताको सत्यतालाई उचित रूपमा प्रकट गर्छन्, जुन मानिसलाई विश्वस्त तुल्याउने किसिमको हुन्छ। परमेश्वरका कतिपय वचनले मानव जातिलाई सान्त्वना, प्रोत्साहन दिन्छन् र स्मरण गराउँछन्। यसरी मानिसले उहाँ कृपा र प्रेमले पूर्ण हुनुहुन्छ भन्ने अनुभव गर्छन्। कतिपय वचनले मानव जातिलाई मुक्ति दिने उहाँको व्यवस्थापन योजनाका रहस्य प्रकट गर्छन्। उदाहरणको लागि 6000 वर्षे व्यवस्थापन योजनाको उद्देश्य के हो? उहाँले किन मानव जातिलाई भ्रष्ट तुल्याउन शैतानलाई अनुमति दिनुभयो? उहाँले कसरी मानव जातिलाई चरणबद्ध रूपमा मुक्ति दिनुहुन्छ? हामीले कसरी उहाँको स्याबासी पाउने र स्वर्गको राज्यमा प्रवेश गर्ने बारे खोजी गर्नुपर्छ? उहाँले कस्तो व्यक्तिलाई मुक्ति दिनु र सिद्ध पार्नुहुन्छ र कस्तोलाई हटाउनु र नष्ट गर्नुहुन्छ? हरेक प्रकारको व्यक्तिको परिणाम र अन्तिम गन्तव्य आदि सबै कुरा सर्वशक्तिमान परमेश्वरले मानिसले परमेश्वरका विश्वासीका रूपमा बुझ्नु र प्रवेश गर्नुपर्ने सबै सत्यता व्यक्त गर्नुभएको छ। मलाई यसले प्रभु येशूको यो अगमबाणी पुरा गर्छ भन्ने लाग्छ। मैले तिमीहरूलाई भन्नुपर्ने कुराहरू धेरै छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यताका आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ, किनभने उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, तर उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र तिमीहरूलाई आउनेवाला कुराहरू देखाउनुहुनेछ।
हो, यो बाइबलमा आधारित छ।
वास्तवमै हो।
हो, यी वचनहरूमा सत्यता छ।
मेरो हृदयमा सर्वशक्तिमान परमेश्वर नै प्रभु येशूको देखा पराई र आखिरी दिनहरूका ख्रिस्ट हुनुहुन्छ भन्ने कुराको प्रमाण छ। तपाईहरूले नि यसलाई सक्दो चाँडो खोजी गर्नुहोस् अनि चिनिया सरकार र धार्मिक संसारसँगै मिलेर पूर्वीय ज्योतिको विरोध गर्ने र दोष दिने नगर्नुहोस्, नत्र स्वर्गको राज्यमा उठाइ लगिने अवसर गुमाउनुहुनेछ।
ठिक भन्नुभयो।
ब्रदर जेन, तपाईँले सर्वशक्तिमान परमेश्वरका वचनहरूमा धेरै प्रयास लगाउनु भएको रहेछ। मलाई के लागिरहेको छ भने ख्रिस्ट मात्रै सत्यता हुनुहुन्छ। यदि सर्वशक्तिमान परमेश्वरले परमेश्वरका विश्वासीले बुझ्नु र प्रवेश गर्नुपर्ने सत्यता व्यक्त गर्न सक्नुहुन्छ भने उहाँ अवश्य नै परमेश्वर हुनुहुन्छ र देहधारी ख्रिस्ट हुनुहुन्छ।
हो त।
ठिक भन्नुभयो।
हामी चिनिया सरकार र धार्मिक संसारका एल्डरहरूकै पक्षमा लाग्यौं र सर्वशक्तिमान परमेश्वर साधारण व्यक्ति मात्रै हुनुहुन्छ र ख्रिस्ट हुनुहुन्न भन्छौँ भने के शैतानसँगै मिलेर परमेश्वरलाई ईशनिन्दा गरिरहेका हुँदैनौँ र?
हो त।
त्यो अत्यन्तै गम्भीर कुरा हो।
ठिक भन्नुभयो।
ठिक भन्नुभयो। वास्तवमै हो।
वास्तवमै हो।
हो।
हामीले पूर्वीय ज्योतिबारे सक्दो चाँडो खोजी निदो गर्नुपर्छ।
हो,
हामीले यी वचनहरू खोज्नै पर्छ।
जति नै
यी वचनहरू साँच्चै राम्रा छन्।
सर्वशक्तिमान परमेश्वरले जति धेरै सत्यता व्यक्त वा ठूलो काम गर्नुभयो नि, यदि उहाँ बादलको सवारीमा आउनुभएका प्रभु येशू हुनुहुन्न भने स्वीकार्नु हुँदैन।
आमेन।
अर्को शब्दमा भन्दा पूर्वीय ज्योति साँचो मार्ग नै भए पनि म यसलाई स्वीकार गर्ने छैन। प्रभुमाथिको हाम्रो विश्वास बाइबलमा आधारित छ र यो गलत हुन सक्दैन।
आमेन।
पास्टर गुप, एल्डर वाङ, तपाईहरूले निर्णायक तरिकाले नबोल्नु भएकै राम्रो हुनेछ। कुरा गर्ने अलिकति ठाउँ छोड्नुपर्छ।
हो।
सर्वशक्तिमान परमेश्वरलाई स्वीकार्नेहरूले गम्भीर जाँच गरेका छन्। उहाँका वचन सत्यता र परमेश्वरको आवाज हुन् भनेर निर्धारित गरेका छन् अनि मात्रै गवाही दिने आँट गरेका छन्।
यदि ती वचन सत्यता नभएका भए के मानिसले त्यसरी गवाही दिने थिए?
साँचो हो।
तपाईहरूले पूर्वीय ज्योति साँचो मार्ग नै भए नि यसलाई स्वीकार गर्नुहुने छैन भनिरहनु भएको छ। ती शब्दहरूलाई फिर्ता लिनुहोस्। सर्वशक्तिमान परमेश्वर सम्बन्धी तिनीहरूका गवाही चरम बिन्दुमा छ र उहाँका वचनहरू स्पष्ट र बुझ्न सकिने छन्, तर तपाईँ निरन्तर विरोध गरिरहनुहुन्छ। यसले परमेश्वरको क्रोध पैदा गर्नेछ।
हो,
हामीले सुरुमा यसको खोजीनिदो गरेर यसबारे स्पष्ट हुनुपर्छ। परमेश्वरको क्रोध पैदा गर्नुका परिणामहरू गम्भीर हुन्छन्।
हो, ठिक भन्नुभयो। पहिले यसबारे खोजी निदो गर्नुपर्छ।
पास्टर गुव, एल्डर वाङ, तपाईहरूले के आत्मनिरीक्षण गर्नुपर्छ। तपाईहरूले पूर्वीय ज्योतिलाई गर्नुहुने लापरवाह विरोध र निन्दा र यहुदी मुख्य पुजारी, शास्त्री र फरिसीहरूले प्रभु येशूलाई गरेको निन्दाको बीचमा के भिन्नता छ?
के भन्नुभयो?
त्यो बेला फरिसीहरूले प्रभु येशूले कति धेरै सत्यता व्यक्त गर्नुभएको छ, उहाँका प्रवचनहरू कति गहन छन् भन्ने कुरालाई ध्यान दिएनन्। तिनीहरूले प्रभु येशू परमेश्वर हुनुहुन्छ भन्ने स्वीकारेनन् र तिनीहरूले रोमी सरकारसँग मिलेर उहाँलाई क्रुसमा समेत टाँगे। परिणामस्वरूप इसरायल लगभग 2000 वर्षसम्म कसैको नियन्त्रणमा रह्यो।
हो।
परमेश्वरको विरोध गर्ने फरिसीहरूले प्रभु येशूको दण्ड, आज्ञा र श्राप भोगे। तिमीहरू सर्प हौ, तिमीहरू भाइपरका पुस्ता हौ, तिमीहरू नरकको दण्डदेखि कसरी उम्कन सक्छौ? हेर, म तिमीहरूकहाँ अगमवक्ताहरू, बुद्धिमानी मानिसहरू र शास्त्रीहरू पठाउँछु र तिनीहरूमध्ये केहीलाई तिमीहरूले मार्नेछौ र क्रुसमा टाङ्नेछौ र तीमध्ये केहीलाई तिमीहरूले तिमीहरूका सभाघरहरूमा कोर्रा लगाउने र सहर सहरमा सताउनेछौ। उनको रगतसम्म पृथ्वीमा बगाइएको सबै धर्मी रगत तिमीहरूमा नै आइपर्नेछ। प्रभु येशूका ती वचन सबै यथार्थमा परिणत र पुरा भए। फरिसीहरूले प्रभु येशूलाई लगाएको दोषारोपणले इसरायलमा कति ठुलो सङ्कष्ट ल्यायो विचार गर्नुहोस्। यदि तपाईहरूले पूर्वीय ज्योतिलाई विरोध गर्ने र दोष दिने कार्यलाई जारी राख्न चिनिया कम्युनिस्ट सरकार र एल्डरहरूलाई पछ्याउने अठोट गर्नुभएको छ भने यो खतरनाक कुरा हो। के यो परमेश्वरलाई फेरि क्रुसमा टाङ्नु होइन र? त्यसका परिणामहरू कसले भोग्न सक्छ?
झेनमुढा हो, तपाईँलाई त म तपाईँलाई सोध्छु, पूर्वीय ज्योतिले हाम्रा धेरै असल भेडा चोरेर लगेका छन्। के तपाईँ साँच्चै नै रिसाउनु भएको छैन?
हो।
हो, हाम्रो मण्डली ढल्न लागेको छ। के तपाईँ देख्न सक्नुहुन्न? तपाईँका शब्दहरू कसरी यति विश्वासघाती हुन सके?
हो, कसरी यस्तो हुन सके?
यो कुरा नबिर्सनुहोस्, हामीले जे खान्छौँ, पिउँछौँ, जेमा रमाउँछौँ त्यो प्रभुको अनुग्रहले प्राप्त भएको हो। उहाँलाई धोका दिने केही गर्नु हुँदैन।
हो, ठिक भन्नुभयो।
हामी पूर्वीय ज्योतिको विरोध गर्न र त्यसलाई निन्दा गर्न चिनिया कम्युनिस्ट सरकारसँग एक भएका छौँ। यो प्रभुको मार्गको प्रतिरक्षा र हाम्रो भेडाको रक्षा गर्नु।
आमेन।
तपाईँले कसरी यसलाई फरिसीहरूले प्रभु येशूलाई क्रुसमा टाँगेको कार्यसँग जोड्न सक्नुहुन्छ?
आमेन। पास्टर गुबले ठिक भन्नुभयो। अरू कुरामा हामी र चिनिया सरकारबीच रेखा कोर्न सक्छौँ, तर पूर्वीय ज्योतिलाई दोष दिने कार्यमा मात्रै हामी उही पक्षमा उभिएर लडाईँ गर्न सक्छौँ।
आमेन।
ठिक भन्नुभयो। प्रभुमाथिको हाम्रो विश्वास बाइबलमा आधारित छ र बाइबलमा पूर्वीय ज्योतिबारे र प्रभु येशूको पुनरागमन सर्वशक्तिमान परमेश्वरको रूपमा हुनेछ भनेर गवाही दिइएको छैन। त्यसकारण सर्वशक्तिमान परमेश्वरलाई स्वीकार नगर्नु पूर्ण तर्कसङ्गत कुरा हो।
ठिक भन्नुभयो।
पूर्वीय ज्योतिलाई जसरी विरोध गरेर दोष दिए नि प्रभुले हामीलाई दोषी ठहराउनु हुने छैन, किनभने प्रभु कृपालु हुनुहुन्छ र अज्ञानीहरू दोषरहित हुन्छन्।
आमेन।
त्यो भ्रामक कुरा हो।
यसको साथै हामीले जे गरिरहेका छौँ त्यो बगाल र मण्डलीको रक्षा गर्नको लागि नै हो र लाग्छ यो प्रभुप्रति पूर्ण वफादार कुरा हो।
आमेन।
जहाँसम्म पूर्वीय ज्योतिको कुरा छ, म यसको विरोध नगरी बस्न सक्दिनँ। जसले यसलाई स्वीकारे पनि म गर्ने छैन।
म पनि गर्ने छैन।
म पनि गर्ने छैन।
म पनि गर्ने छैन।
मण्डलीलाई जीवित राख्न पूर्वीय ज्योतिलाई विरोध गर्ने कार्यमा चिनिया सरकारसँग सहकार्य गर्नै पर्छ। सर्वशक्तिमान परमेश्वरको मण्डलीका मानिसहरूलाई जेलमा थुन्न लगाएर मात्रै पूर्वीय ज्योतिले भेडा चोर्ने समस्यालाई जरैदेखि समाधान गर्न सक्छौँ।
आमेन।
पूर्वीय ज्योतिको कसैले प्रचार गरेमा तिनीहरूलाई पक्राउ गर्न हामीलाई वा पुलिसलाई बताउनुपर्छ। त्यो मात्रै प्रभुप्रतिको विश्वासयोग्य सेवक हो।
आमेन। हामीले गर्नुपर्ने कार्य त्यही हो।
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 यी प्रभुप्रतिको विश्वासयोग्य कुरा होइन।
हामीद्वारा कपोल कल्पित मुद्दाहरू पहिले नै अनलाइनमा प्रकाशित भइसकेका छन्।
हो, पूर्वीय ज्योतिमा अझै कसले विश्वास गर्ने आँट गर्दो रहेछ हेरौँ।
हेलो,
हेलो पास्टर गुव, ब्रदर जेनले साक्षीहरूसँग मिलेर हाम्रा ब्रदर सिस्टरलाई सुसमाचार प्रचार गरिरहेका छन्।
के भन्नुभयो?
यहाँ तुरुन्त आइहाल्नुहोस् त।
हुन्छ। हामीले धेरै समाधानका उपायहरू सोच्यौँ, तर अरूहरूलाई पूर्वीय ज्योति स्वीकार गर्नबाट रोक्न सकेनौँ। चिनिया कम्युनिस्ट सरकारको प्रचारबाजी सम्बन्धी सामग्री त्यति उपयोगी छैनन् रहेछ।
ए पास्टर गुव, हामीले अब अरू के गर्न सक्छौँ?
अब हामीले गर्नुपर्ने एउटै कुरा भनेको मण्डलीका सबैलाई यदि तिनीहरूले पूर्वीय ज्योतिले हाम्रो भेडा चोर्दै गरेको देखे भने प्रहरीलाई फोन गर्नुपर्छ भनेर बताउनु। हेलो एल्डर वाङ, तपाईँ कहाँ हुनुहुन्छ?
पास्टर गुव, म एक दुईजनालाई लिएर बाहिर गएको छु। ए, बायाँतिर लाग्नुहोस्।
एकदम राम्रो।
हामी सिस्टर काङको घरमा हुने भेलामा पुग्न लागेका छौँ। पास्टर गुव, चिन्ता नगर्नुहोस्, पूर्वीय ज्योतिबारे प्रचार गर्नेहरूसँग भाग्ने ठाउँ हुनेछ।
छिटो जानुहोस्, तिनीहरूलाई उम्कन दिनु हुँदैन।
सर, अलिक छिटो जान मिल्दैन?
हुन्छ।
ए, कार आयो।
एल्डर वाङ, के भयो? Elder Wang, hello, Elder Wang, hello.
Pastor गुव, मेरो श्रीमान वफादार हुनुहुन्थ्यो र प्रभुको मार्गको रक्षा गर्नुहुन्थ्यो। उहाँ कसरी कार दुर्घटनामा पर्नुभयो?
हे प्रभु, आज एल्डर वाङ पूर्वीय ज्योतिको मण्डलीका गवाईहरूलाई पक्राउ गर्न जाँदै हुनुहुन्थ्यो र जाँदै गर्दा उहाँ दुर्घटनामा परेर मर्नुभयो। हे प्रभु, किन यस्तो भयो? मैले पूर्वीय ज्योतिको विरोध गर्न र यसलाई दोष दिन थालेदेखि नै मलाई तपाईँले त्याग्नु भएको जस्तो भान हुन्छ र म हरेक दिन डरमा जिउँछु। प्रभु, के पूर्वीय ज्योति साँच्चै नै तपाईँको देखा पराएको काम हुन सक्छ? प्रभु, तपाईँले किन मलाई अन्तर्दृष्टि दिनुहुन्न? यदि पूर्वीय ज्योति साँच्चै नै तपाईँको देखा पराएको काम हो भने धिक्कार होस्, मलाई धिक्कार होस्। हे प्रभु, म तपाईँलाई बिन्ती गर्छु, मलाई क्षमा गर्नुहोस्, माफी दिनुहोस्।
ओइ, आँखा छैन, मर्न मन लाग्यो क्या हो?
दाजुभाइ दिदीबहिनीहरू, हामी बाइबलको मत्तीको सुसमाचार अध्याय 23 को 13 पदमा पल्टाउनेछौँ।
पास्टर गुव, तपाईँ साँच्चै भ्रामक हुनुहुन्छ। तपाईँले हामीलाई बर्बाद गर्नुभयो।
हो,
पूर्वीय ज्योति नै साँचो मार्ग हो भन्ने तपाईँलाई थाहा छ, तर हामीलाई यसको खोजी गर्न दिनुहुन्न। तपाईँले हाम्रो जीवन बर्बाद गर्नुभएको छ।
हो, साँचो कुरा हो।
साँचो कुरा हो।
साँचो कुरा
यो सबै तपाईँले नै गर्दा हो।
यो तपाईँले नै गर्दा हो।
धोका दिनुभयो हामीलाई तपाईँले।
गर्न चिनिया कम्युनिस्ट सरकार
ठिक भन्नुभयो।
ठिक भन्नुभयो। ठिक भन्नुभयो।
ठिक भन्नुभयो।
हो, तपाईँ धोकेबाज यहुदा नै हो।
ठिक भन्नुभयो।
सर्वशक्तिमान परमेश्वरको विरोध गर्नु र
हो, तपाईँ नै हो।
यो तपाईँले नै गर्दा हो।
तपाईँ नै हो।
तपाईँ नै हो।
तपाईँ नै हो। ऋण तिर्नै पर्छ।
ठिक भन्नुभयो।
रगतको ऋण
रगतको ऋण। हो, तपाईँ नै हो।
साँचो कुरा हो।
हो, साँचो कुरा हो।
परमेश्‍वरलाई क्रूसमा झुन्ड्याउने व्यक्तिहरूलाई धिक्कार होस्।
शोउचेङ्ग, खाना खाने बेला भयो। शोउचेङ्ग, आजभोलि तपाईँलाई के भइरहेको छ?
मलाई भन, के सर्वशक्तिमान परमेश्‍वरलाई दोष दिनु साँच्चै फेरि परमेश्‍वरलाई क्रूसमा टाङ्नु हो त? मलाई भन त।
मैले सर्वशक्तिमान परमेश्‍वरलाई निन्दा नगर्नु भनेकी थिएँ, तर तपाईँले सुन्नु भएन।
धिक्कार छ मलाई। धिक्कार छ।
神希望有更多的人在神的说话与做工面前能仔细考察，认真敬虔地对待这一重要的讯息，不要踏着这些受惩罚之人的后尘，更不要做保罗，明知真道故意抵挡，失去赎罪祭，失去赎罪祭。神不希望有更多的人受惩罚，而是希望有更多的人得着救恩，跟上他的脚踪，进入他的国度。神对待任何一个人都是公义的，无论你的年纪多大，资格多老，甚至你曾经受过受过多少苦，神的公义性情是永远都不会因着这些而改变的。神不会高看任何一个人，也不会偏待任何一个人。他对待人的态度是根据人能否放下一切来接受真理，接受他的新工作。你若能领受他的新做工，领受他所发表的真理，那你就能得到神的救恩，那你就能得到神的救恩。